50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
फाटेको जुत्ता सरह होस् जिन्दगी चल्नै पर्छ, उप्किएको कालो पत्र सरह होस् जिन्दगी चल्नै पर्छ। जिन्दगी भनेको सुखै सुख कहाँ हुन्छ र? दुःखै दुःख त कहाँ हुन्छ र? सुख आउँछ, दुःख आउँछ, फेरि सुख आउँछ, फेरि दुःख आउँछ भन्ने खालको कुराहरू र यही नै यसको सुन्दर पक्ष जीवनको भनेर हो, सही कुरा हो। तर त्यो अड सिचुएसन आउँदाखेरि पनि त्यसलाई चाहिँ हत्तेरिका भनेर हुनुभन्दा बरु त्यसलाई हाँसी हाँसी त्यसलाई स्वीकार गरिदिने, त्यो थोरै समयको लागि हुन्छ, दुःख पनि जान्छ, फेरि सुख आउँछ, त्यो आउनै पर्छ। त्यो सिक्काको दुईवटा पाटो जस्तो हो होइन। कति मान्छे कति सङ्घर्ष गर्नु दिक्क लागिसक्यो भने त्यो होइन, सङ्घर्ष गर्नु पनि तपाईँको चाहिँ रमाउनु नै हो। त्यहाँ केही न केही तारतम्यता छ, रिदम छ त्यहाँ, त्यस हुनाले हामी त्यसमा लागिरहेछौँ, समस्या समाधान गर्नतर्फ लागिरहेछौँ। त्यहाँ रिदम नहुँदो हो, त्यो ब्युटिनेस नहुँदो हो भने हामी त्यहाँ छोडिदिन्छौँ त्यसलाई। साइकोलोजी भनेको मनको विज्ञान त हो पक्कै पनि। मनलाई यसले, मनका कुराहरूलाई चाहिँ यसले चाहिँ एक्सप्लोर गर्ने, बुझ्ने अनि एउटा निर्णयमा पुग्ने त हुँदै हो। तर त्यो भनेको नितान्त चाहिँ तपाईँको चाहिँ मानवको व्यवहार होइन, ह्युमन बिहेभियरको यसले स्टडी गर्ने हो र त्यो स्टडी गर्ने आधार चाहिँ बायोलोजिकली पनि हो।
ल दी, हजुरलाई एकदम न्यानो स्वागत छ, धेरै धेरै स्वागत छ, नमस्ते।
हस्, धन्यवाद भाइ, यहाँ आएर मलाई पनि खुसी लागेको छ अत्यन्तै।
हजुर हजुर। अब दिदीलाई मैले पहिल्यैदेखि सुनिरहेको, देखिरहेको, मेबी अब हामी गोर्खा एफएममा हुँदाखेरि दिदीलाई एक दुई पटक मैले पक्कै पनि देखाएको त्यहाँनिर होइन।
हो,
हजुर त्यतिखेर त्यो हाम्रो ब्रिटिस गोर्खा मिडिया नेटवर्क भन्ने थियो क्यारे होइन दिदी, त्यसमा हजुर पनि वान अफ the directors अथवा के हुनुहुन्थ्यो,
हजुर हजुर हजुर। डिरेक्टर्स होइन, हजुर, सेयर होल्डर्समा मेजर।
सेयर होल्डर हुनुहुन्थ्यो है।
हजुर।
अब अहिले त्यो मिडिया अलिकति सेलाएर गएको छ जस्तै छ।
अनि हजुर, त्यो मिडिया चाहिँ एक्टिभ छैन, के कारणले हो त्यो चाहिँ अब अध्ययन गर्नै पर्छ।
हजुर
अब मलाई चाहिँ लाने कृष्ण सुब्बा दिदी हो होइन, कृष्ण सुब्बा दिदीसँग यस विषयमा मलाई कुरा गर्ने मन चाहिँ छ, किनभने हामीले जन्मायौँ, अब त्यसको त हामीले के कस्तो छ, कहाँ पुग्यो भन्ने कुरा त याद गर्नुपर्छ होला।
हो हो हो, एक्ज्याक्टली।
सायद गर्दै पनि छन् होला नि जस्तो लाग्छ मलाई।
केही गरिराख्नु भयो होला कि प्रेम सरलाई कहिलेकाहीँ म एकदम रेयरली भेट्छु, अनि हामीलाई पनि एकदम माया लाग्छ कि, किनभने त्यही प्लेटफर्मले आज हामी जहाँ जे जस्तो अवस्थामा छौँ केही न केही हाम्रो त्यो हुन्छ नि एउटा इनपुटको रूपमा रह्यो क्या त्यो दिदी, एकदमै त्यहाँ सिकियो केही कुराहरू होइन।
हजुर। सही हो,
अनि त्यो चाहिँ एकदमै माया लाग्ने रहेछ आफ्नो संस्था,
हो त नि, हो त नि। हाम्रो भुपूहरूको चाहिँ भनौँ न, कति भनौँ देशको लागि धेरै लगानीहरू गरेका छन् होइन।
त्यो हुँदो रहेछ। हो
अब भन्न त हामी भुपू भन्छौँ, देशदेखि धेरै टाढो बसेर उहाँहरूले गर्दै हुनुहुन्छ स्टिल होइन, विगतमा पनि गर्नुभयो। अब उहाँहरूको चाहिँ लगानी यो देशमा हेर्ने हो भने चाहिँ धेरै नै छ, तर त्यसको चाहिँ तपाईँको आकलन भएको छैन, त्यसको अध्ययन भएको छैन, अथवा त्यसलाई चाहिँ रियलाइजेसन भएको छैन।
हो हो
यही क्रममा चाहिँ मिडिया सबभन्दा बलियो स्तम्भ हो।
हो
हामीलाई त्यतिखेर त्यो बेलामा चाहिँ आइडेन्टिटीको एकदमै आन्दोलन पनि चलिरहेको थियो। त्यसमा चाहिँ ल अब हाम्रो पनि मिडिया हुनुपर्छ, हाम्रो पनि आवाज कहीँबाट आउनुपर्छ भन्ने हिसाबले त्यो सोच लिएर चाहिँ स्थापना भएको हो।
ए
त्यसमा म सम्झिन्छु प्रेम बेगा सर एकदमै उहाँ चाहिँ लागि परेर रिगरसली नै उहाँ लागि पर्नु भएको थियो।
हो
अनि उहाँहरूकै भनाइमा, उहाँहरूकै विचारलाई हामीले फलो गर्दै मैले खासै त केही त गर्न सकिनँ अब त्यहाँ बसेर, तर जे जति गर्न सकियो मलाई लाग्छ सायद सुरुवात चाहिँ थियो। खुसी लाग्छ आज मिडियामा हाम्रो धेरै मान्छेहरू छन् होइन होइन।
ट्रु ट्रु
त्यो चाहिँ अब गोर्खा मिडियाले नै दिएको जन्माएको त म त 100% भन्दिनँ, उहाँहरूको आफ्नो प्रयास पनि हो, तर सायद एउटा प्रयास चाहिँ गोर्खा मिडिया ग्रुपले पनि गरेको थियो जस्तो मलाई लाग्छ।
हो ओके। अब दिदीलाई मैले आफ्नो तवरले अलिकति चिनाइ पनि हालेँ र हजुरको प्रोफेसन, हजुरको क्षेत्रहरू खासमा भन्यो भने अलिक धेरै क्षेत्रमा इन्भल्भ हुनुहुन्छ, लेखनमा पनि हुनुहुन्छ। अब लेखन अन्तर्गत पनि भर्खरै एउटा राम्रो पुस्तक तपाईँ जीवनयात्रा लेख्नुभयो, जिन्दगी फुल सम्झे फुलै हो, यस्तो राम्रो छ। यसको विषयमा अहिले कुराकानी गरौँला। तपाईँ प्राध्यापनमा पनि हुनुहुन्थ्यो, यहाँले चाहिँ साइकोलोजीमा डक्टरेट गर्नुभएको छ।
त्यो टपिक अन्तर्गत पनि हामी केही इन्ट्रेस्टिङ कुराकानीहरू गर्छौँ। मलाई धेरै जिज्ञासाहरू छ, मलाई पनि जान्नु मन छ धेरै कुराहरू, त्यो टपिकमा पनि अलिकति कुराकानी गर्छौँ। समग्र यहाँको लेखन यात्रा, यहाँको जीवन यात्रा अनि यहाँको जीवनको भोगाईहरू, यी सबै विषयमा सँगसँगै यहाँको स्पेसल जो एउटा स्पेसलाइज हजुरको विषय छ त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। हजुरले आफूले आफूलाई चिनाउनु पऱ्यो भने चाहिँ एकदम सर्टमा कसरी चिनाउनुहुन्छ दिदी?
धन्यवाद यो जिज्ञासाको लागि।
हजुर।
अब कसरी चिनाउने भन्दाखेरि अब मेरो नाम व्यक्तिको हिसाबले चाहिँ सुमाया राई नै हो है। तर त्यो सुमाया राई पछाडि फेरि अब खोतल्ने हो भने धेरै कुराहरू पाउँछौँ हामी, पाउन सक्छौँ।
ए ओके,
मेरो पारिवारिक होइन पृष्ठभूमि हुन्छ, मेरो सामाजिक पृष्ठभूमि होला, पेसागत पृष्ठभूमि होला होइन, सङ्घ संस्थागत संलग्नताको कुराहरू होला होइन, यी सब कुराहरू छन्। तर सुरुमा चाहिँ मैले चाहिँ यदि यो कसरी तपाईँलाई चिन्ने र यो चिनाउने क्रममा चाहिँ कुन बिन्दुबाट तपाईँ सुरु हुनुभयो भनेर यदि सोध्नुहुन्छ भने म चाहिँ मेरो अभिभावकलाई सम्झिन्छु है।
ओके,
मेरो अभिभावकहरूले यदि मलाई होइन इन्करेज गरेर हरेक पाइला पाइलामा उहाँहरूले चाहिँ जुन एक खालको मार्गदर्शन गर्नुभएको छ त्यो मैले पुस्तकमा पनि केही लेख्ने प्रयास गरेको छु। त्यो नगर्नुहुन्थ्यो भने सायद म आज सुमाया राई अथवा दुई चारजना जतिले चिन्नुहुन्छ मलाई होइन, सबैले त म भन्दिनँ, दुई चारजना जो मेरो इष्टमित्र मलाई चिन्ने मलाई बुझ्ने व्यक्तिहरूले सुमाया राईको रूपमा चाहिँ सायद पाउनुहुन्थेन होला। त्यस हुनाले सबभन्दा पहिला म श्रेय त्यहाँ दिन्छु, बाबा आमाबाट म सुरु गर्छु।
हजुर,
अनि म साँच्चै नै त्यस पछाडि म एउटा होइन अब बाबा आमा भएपछि अब छोरी भयो अभियसली होइन, सन्तान भयो। त्यस पछाडि चाहिँ म अब कसैको श्रीमती, कसैको आमा होइन, त्यसरी अब कसैको म सामाजिक संलग्नता हुँदा अथवा हाम्रो अब जातीय संस्थाहरूको चाहिँ संलग्नता गरेर हेर्ने हो भने चाहिँ अब एउटा चाहिँ अभियन्ताको रूपमा पनि म होइन भन्न सकौँला। तर यी सब विगतका कुराहरू भइसके अहिलेलाई चाहिँ होइन।
हजुर,
त्यही पनि म चाहिँ आफूलाई फर्केर होइन, अब म पछि थुप्रै जेनेरेसन आइसक्यो, त्यो जेनेरेसनले मलाई नचिन्न सक्छ है।
हो हो हो,
अब मलाई चिन्नको लागि एकदमै कुनै अब त्यस्तै आवश्यक पऱ्यो भने अथवा इन्ट्रेस्ट लाग्यो भने मात्रै हो, अन्यथा म चाहिँ अझै अलिक पछि अगाडि नै गइसकेको छु, अगाडिकै जेनेरेसन भएँ। त्यही पनि जो दुई चारजनाले मलाई चिन्नुहुन्छ त्यो हिसाबले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एउटा अब आफैलाई आफै केही भनौँ भने अलिक अड महसुस त हुने हो, तर पक्कै म चाहिँ अलिक इमान्दार मान्छे है,
हजुर,
सोझो मान्छे, अनि एउटा टार्गेट बनाएपछि त्यस टार्गेटलाई एचिभ नगरेसम्म नछोड्ने मान्छे, टाइम लागोस् केही छैन तर त्यसमा लागिपर्ने खालको अलिक जिद्दी खालको मान्छे होइन, त्यस्तो खालको, थोरै भावुक पनि है, थोरै चाहिँ अलिक फटा बदमास पनि, मानेन भने चाहिँ अलिकति कुन हदसम्म जान सकिन्छ त्यो पनि हो, तर अरूको सम्मान गर्ने मान्छे, सायद त्यो सानो बच्चा होस् भर्खरको, उसको तोते बोली आउँदैछ, उसको पनि मैले सम्मान गर्नु पर्छ भन्ने भाव भएको मान्छे हो म।
हजुर, हो, हजुर,
र एकदमै आफ्नो जीवनको अन्तिम चरणतिर पुग्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्मान गर्ने मान्छे नै हो। त्यस अर्थमा मैले आफूलाई राख्न चाहन्छु।
वाह।
अब योभन्दा चाहिँ अब बढी नभनौँ।
हजुरको अहिले जस्तो अब बेलायतमा हुनुहुन्छ, व्यस्तता त्यहाँ चाहिँ तपाईँले के गरिराख्नु भएको छ दिदी?
हजुर, त्यो चाहिँ असाध्यै संवेदनशील कुरा हो यो चाहिँ है।
हजुर
बेलायतमा म किन भन्ने एउटा कुरा हो, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हो है।
हजुर, अर्को कुरा, हजुर,
अब अघि मैले भर्खरै भने अब एउटा आमाको रूपमा, छोरीको रूपमा, अथवा भनौँ न एउटा अभियन्ताको रूपमा, आन्दोलनकारीको रूपमा, अथवा एउटा चाहिँ भनौँ न अब एउटा सिस्टम बसाउने रूपमा होइन, चाहे त्यो घरकै घर परिवारको होस् अथवा आफ्नो एउटा समुदायमा होस् होइन, त्यो बाहेक मेरो चाहिँ अब पेसागत हिसाबले अब पढाउने, पढ्ने, पढाउने होइन, अध्ययन अनुसन्धान गर्ने, अब त्यो त पाटो छँदैछ। तर समय क्रम सँगसँगै जसरी समय बित्दै जाँदो रहेछ नि, त्यो समयले हामीलाई चाहिँ विभिन्न कुराहरू देखाउँदै जाँदो रहेछ क्या। जो पाटोलाई कहिले हामीले देखेकै थिएनौँ, सोचेकै थिएनौँ, त्यस्तो पाटोहरूलाई पनि खोल्दो रहेछ क्या समयले।
वाह,
अनि त्यो क्रममा चाहिँ मैले पाएँ आफूलाई चाहिँ ठ्याक्कै म तालिम प्राप्त र म चाहिँ डिग्री होल्डर चाहिँ होइन, तर व्यवहारले चाहिँ म लगभग लगभग एउटा नर्सको नजिक चाहिँ पुगिसकेको छु है म। मेरो काम चाहिँ त्यस्तो छ।
ए ओके।
अर्थात् मेरो श्रीमान हिमालय राई, उहाँको प्रतिकूल स्वास्थ्यको कारणले मैले चाहिँ अब उहाँ चाहिँ फेरि अब भुपु आर्मी, अनि त्यस आधारमा चाहिँ उहाँले चाहिँ अब रेसिडेन्सियल उहाँले चाहिँ होइन त्यो अधिकार पाउनु भएको हुनाले हामी त्यहाँ गयौँ। तर कुन आधारमा गयौँ भने उहाँको स्थिति अझै वर्स हुँदै गएको अवस्थामा गयौँ। यहाँ बिस्तारै उहाँलाई चाहिँ गलाउँदै लग्यो रोगले होइन। लग्दाखेरि चाहिँ हामी हुन त सबैतिर इन्डिया पनि नेपालमा भएभरको जहाँ जे जे गर्न सकिन्छ अनि इन्डिया पनि लगेर गरिसकियो। तर उहाँको स्थिति दिनोदिन बिग्रिँदै गएको हुनाले अब बेलायतमै कतै ठिक हुन्छ कि भन्ने एउटा आशा त हो होइन।
ए
त्यो हिसाबले चाहिँ लगियो। लग्दाखेरि चाहिँ अब जे होस् नेपालले अनि इन्डियाले होइन अनि युकेको पनि त्यो डक्टर्सहरूले एउटै खालको रिजल्ट निकाल्यो होइन। त्यस हुनाले जबसम्म उहाँ हुनुहुन्छ उहाँलाई चाहिँ अलिक उहाँको अवस्थालाई एउटा भनौँ न सुधार त गर्न सकिँदैन, तर त्यसलाई रिटेन गर्ने, त्यसलाई चाहिँ स्थायित्व दिने, त्यसलाई चाहिँ अलिक के भन्नु, त्यसलाई अलिक उहाँलाई अनुकूल वातावरण दिएर राख्ने, औषधिहरू दिने अनि विशेष के अरे सुविधाहरू जस्तै अब विशेष चेयर हुन्छ, चेयर विशेष बेड हुन्छ होइन। अनि यसको साथसाथै औषधिहरू छ होइन। अनि अरू धेरै कुराहरू हुँदो रहेछ। म त पहिला बिरामी अनि बिरामीलाई निको पार्ने औषधि, डक्टर, त्यस पछाडि औषधि सोच्थेँ।
ए
धेरै भनेको चाहिँ सर्जन होइन, अपरेसन होला केही र आराम होला, त्यहाँपछि होइन रहेछ। त्यो पुरै लाइफ नै चेन्ज भइजाँदो रहेछ कि कुनै कुनै रोग यस्तो पनि हुँदो रहेछ। अनि त्यो लाइफ चेन्ज स्ट्याटसमा म छु अहिले होइन। मेरो चाहिँ बस त्यति मात्रै हो, एउटा आमाको भूमिका छ र श्रीमतीको भूमिका, त्यो श्रीमतीको भूमिका प्लस चाहिँ तपाईँको नर्सिङ भूमिका पनि हो। तर म आफूलाई नर्स चाहिँ म भन्दिनँ है, तर गर्न सक्ने जति छ सबै मैले गर्नुपर्ने स्थिति चाहिँ छ, गरिरहेको छु।
हजुर हजुर।
अब छोराछोरीहरूको पनि सहयोग छ, सँगसँगै चाहिँ त्यहाँ चाहिँ सिस्टमले नै ल्याउँदो रहेछ कि त्यहाँको हेल्थ सिस्टम साह्रै राम्रो छ, NHS भन्छ होइन, नेसनल हेल्थ सर्भिस, त्यसले चाहिँ सारा सुविधाहरू प्रोभाइड गर्छ। अनि त्यस आधारमा चाहिँ उहाँको एक खालको उहाँले आफ्नो लाइफ बिताइराख्नु भएको छ। हामी पनि त्यसैमा रमाइरहेका छौँ, दिन यसरी बितिरहेको छ। अनि खाली समयलाई चाहिँ अब कुनै कुनै अब सङ्घ संस्थाहरूले जसले मलाई चिन्नुहुन्छ र मेरो आवश्यकता महसुस हुन्छ भने उहाँले सम्झिनु पनि हुन्छ।
हजुर
अनि समय मिलेसम्म मैले मिलाएसम्म त्यहाँ पनि म उपस्थित हुन्छु, होइन भने घरभित्रै अलिकति थोरै अब मोटो त छु त्यही पनि फिटनेसको लागि कोसिस चाहिँ गर्छु। अब मेरो सामाजिक सञ्जालमा देख्नुहुन्छ होला मान्छेहरूले होइन, मेरो हितैषीहरूले देख्नुहुन्छ होला।
हजुर हजुर।
यसको साथसाथै अलिक यही सिर्जनामा चाहिँ म लागिरहन्छु। यति काम चाहिँ छ उता चाहिँ मेरो। हजुर
जस्तो अब यो पुस्तक लेख्नु भएको छ यहाँले, जिन्दगी फुल सम्झे फुलै हो, यो चाहिँ एउटा चर्चित गीत जो तपाईँ आफैले लेख्नु भएको रहेछ, जुन कुरा चाहिँ मलाई आज मात्रै थाहा भयो। हजुरले मलाई जानकारी गराउनु भएकोमा हजुरलाई एकदमै धेरै धन्यवाद। यो यति धेरै सुनेको, यति धेरै चर्चित राजेशपाल राई दाइले गाउनुभएको र डिआर अटु सरले सङ्गीत गर्नुभएको यो गीत होइन, यो गीतको ठ्याक्कै शीर्षकलाई नै यहाँले तपाईँको आफ्नो पुस्तकको शीर्षक बनाउनु भयो। केही छ दिदी कारण?
हजुर एकदम। यो शीर्षकको पछाडि किन यति लामो शीर्षक भन्ने पनि हो क्या।
हो
केही दिन त यसमा म घोत्लिएँ, यो राख्ने कि नराख्ने यो शीर्षक, सानो चट्ट मिठो क्याची राख्न सकिन्थ्यो नि त, किन मैले राखिनँ भन्ने कुरा चाहिँ धेरै मान्छेको चाहिँ यो जिज्ञासाको विषय छ।
हो हो
र यो टक्कसितले यसको म जस्टिफिकेसनभित्र दिएको छु किन चाहिँ यसको शीर्षक रह्यो भनेर।
हजुर हो
यो चाहिँ मैले खासमा जब म नेपालबाट होइन भेनालाई लिएर श्रीमानलाई लिएर म उता सरेँ, युके बसाइ भयो।
हजुर
अनि सुरु सुरुमा चाहिँ धेरै मलाई गाह्रो भयो कि, धेरै गाह्रो भयो। किनभने म एक खालले मेरो आफ्नो पेसागत हिसाब मतलब जीवन थियो, सामान्य तवरले म चलिरहेको थिएँ होइन, हरेक कुरा इन्जोय गरिरहेको थिएँ।
हो
तर जब श्रीमानको त्यस्तो स्थिति भयो होइन, जब उहाँ बेड बाउन्ड हुनुभयो, अब हिँड्न सक्ने स्थितिमा रहनु भएन, अनि त्यसले चाहिँ एकदमै मलाई एक खालको गर्यो के भनौँ, एक खालको मानसिक रूपले चाहिँ मलाई धेरै भयो। अनि त्यहाँपछि मैले अनि अचानक मेरो मनमा चाहिँ, अचानक त नभनौँ, जे होस् मनमा बिस्तारै, किनभने समस्या आउँछ, समाधान पनि लिएर आउँछ भन्ने कुरा हो कि होइन। अनि अब यो एक खालको अब मानसिक पीडा त भएको छ, अब हामीले त भोगिराखेकै छौँ, तर हामीभन्दा बढीभन्दा बढी त श्रीमानले भोगिराख्नु भएको छ होइन। उहाँको अझ उहाँको चाहिँ भोकल जुन ऊ छ त्यो चाहिँ उहाँको त्यो कोलेप्स भएको छ कि बोल्न सक्नुहुन्न।
ए ओके।
त्यो हिसाबले चाहिँ अब यो त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीले उहाँको हरेक कुरा गरेर। अनि लाइफ यति साह्रो भयो कि यति होइन, यस्तो पनि हुन्छ मान्छेको जीवनमा, यस्तो पनि स्थिति आउँदो रहेछ भनेर चाहिँ मनलाई धेरै उ भयो कि है। अलिअलि त नेपालबाटै सुरु भइसकेको थियो, अनि उता पुगिसकेपछि झन् होइन विदेशी भूमि छ, अब एउटा सर्टेन के अरे के भन्नु त्यो सारा सर्कमस्टान्सेस एउटा सीमित एरियाभित्र गर्नुपर्ने छ, अनि बिरामी चेप्ने बित्तिकै हस्पिटल कुदाउनु छ, फेरि घरमा ल्याउनु छ, के होला नहोला भन्ने कुरा एकदम त्यस्तो त्यस्तो अवस्थामा चाहिँ अनि मैले चाहिँ एउटा निकास मेरो मन मस्तिष्कले खोज्यो कि अब म यसरी सोचेर बसिराखेँ भने त यसले मलाई गाह्रो बनाउँदै लान्छ, अनि मलाई यसले चाहिँ त्यो लेभलमा पुर्याउँछ जहाँ मान्छेले चाहिँ डिप्रेसन भन्छन् है, डिप्रेसन भन्छन्। त्यो म चाहदिनँ, म स्वयं त चाहँदै चाहदिनँ, अनि मेरो आफ्नो आफन्त जो हुन् कोही पनि डिप्रेसन जस्तो सिचुएसनमा नपरुन् भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि के गर्ने त, धेरै कुराहरू छन्, जसमध्ये एउटा चाहिँ साहित्यमा पनि हाम फाल्ने अथवा गीत सङ्गीतमा पनि जाने होइन, आफूलाई जी। अनि मलाई चाहिँ लाग्यो, मैले अचानक मेरो मस्तिष्कले सोच्यो जीवनलाई मैले चाहिँ कसरी हेर्ने त भन्दाखेरि मेरो जीवनलाई मैले फुल जस्तै म सम्झिन्छु। त्यो फुलको के अरे उसको चाहिँ भनौँ न त्यो राम्रो पक्ष के हो भने चाहे त्यो कति गाह्रो भएर फुल्छ के, मतलब भनौँ न पहिला त्यो कोपिला लाग्छ, त्यहाँपछि सारा उसलाई भनौँ न अड्सहरूलाई भनौँ अथवा मौसमको चाहिँ विषमतालाई होइन उसले चाहिँ फेस गर्दै पनि फुलिराखेको हुन्छ के है। र फुल्नुपर्छ, उसको धर्म हो फुल्ने है, पुरा फुलोस् फक्रियोस् अथवा थोरै फक्रियोस्, तर उसले फक्रिनै पर्छ भन्ने, फुल्नै पर्छ र उसको आफ्नो धर्म निभाउँदाखेरि सारा संसारलाई उज्यालो बनाउनुपर्छ भन्ने चाहिँ उसको दर्शनशास्त्रीय पक्ष हो। मैले पनि मेरो जिन्दगीलाई चाहिँ मेरो आफ्नो होइन, त्यसलाई मैले चाहिँ फुल जस्तो किन नमान्ने। मान्छेले त धुलो बनाउँछ आफ्नो जिन्दगीलाई, र म धुलो बनाउनु हुँदैन, मैले फुलै बनाउनु पर्छ र जिन्दगी फुल हो। र अब चाहिँ खासमा परिभाषा अब परिभाषित हुँदैछ जिन्दगी। सुखमा जो जहाँ बसे पनि जहाँ रमाए पनि केही फरक पर्दैन, तर जब पीडा पर्छ, जब दुःख पर्छ, तब हामी एकअर्काको नजिक आउनुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ। र विशेष गरी सबभन्दा प्रकृतिमा सबभन्दा यदि नजिकको नाता छ भने आफ्नो बाबुआमा पछि श्रीमान नै हो, अथवा श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान हो भन्ने खालको कुरालाई चाहिँ त्यो वास्तविकतालाई सम्झेर अनि यसलाई यसरी रूप दियो कि जिन्दगी फुल सम्झे फुलै हो भनेर। यो अन्तराको हो, अन्तरामा आउँछ, तर त्यसरी चाहिँ मैले लिएँ होइन मेरो आफ्नो सृजनालाई। अनि लिइसकेपछि त्यसले मलाई यस्तो रिल्याक्स गरायो, यति रिलिफ गरायो यो सिर्जना तयार भइसकेपछि। अनि त्यस पछाडि जब यो गीतमा आयो झन् यसले चाहिँ राम्रो रूप लियो होइन। अनि त्यस पछाडि अब श्रोताहरूले पनि मन पराइदिनु भयो, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँहरूलाई सबैलाई म धन्यवाद दिनैपर्छ। तर राजेश पायल राईको गायनमा र डिआर अट्टु भाइको चाहिँ संयोजनमा यो तयार भयो। अनि यो गद्य भनौँ, त्यो चाहिँ पद्यको कुरा भयो अथवा कविताको कुरा भयो, गीतको कुरा भयो, यो चाहिँ पुस्तकको कुरा भयो, जीवनयात्राको कुरा भयो। हाम्रो जीवनयात्रा धेरै लामो हुन्छ होइन, धेरै लामो हुन्छ, हामी धेरै अप्स एन्ड डाउन्सहरूलाई पार गर्दै जानुपर्ने हुन्छ। यो एकदम नर्मल कुरा हो, जसले पनि भन्न सक्छ। जिन्दगी भनेको सुखै सुख कहाँ हुन्छ र, दुःखै दुःख त कहाँ हुन्छ र, सुख आउँछ, दुःख आउँछ, फेरि सुख आउँछ, फेरि दुःख आउँछ भन्ने खालको कुराहरू हो। र यही नै यसको सुन्दर पक्ष हो जीवनको भनेर हो, यो सही कुरा हो। तर त्यो अड सिचुएसन आउँदाखेरि पनि त्यसलाई चाहिँ हत्तेरिका भनेर हुनुभन्दा बरु त्यसलाई हाँसी हाँसी त्यसलाई स्वीकार गरिदिने, त्यो थोरै समयको लागि हुन्छ, दुःख पनि जान्छ, फेरि सुख आउँछ, त्यो आउनै पर्छ। त्यो सिक्काको दुईवटा पाटो जस्तो हो होइन, रात र दिन जस्तो हो। त्यसले गर्दाखेरि यो चाहिँ मेरो जीवनयात्राको लागि यो शीर्षक चाहिँ सायद मेल खान्छ कि भन्ने हिसाबले मैले चयन गरेको हो। यसरी चाहिँ एउटा पुस्तकको रूपमा आयो जिन्दगी फुल सम्झी फुलै हो।
यहाँको लागि चाहिँ जिन्दगी के हो त दिदी?
मेरो लागि त मैले सबै यसमा लेखिसकेको छु होइन।
पुस्तकमा लेख्नु भएको छ।
अब पाठकहरूले होइन पढ्नुहुन्छ होला अथवा पढ्नु भएन भने पनि छोटोमा चाहिँ त्यही हो, अहिले मैले भर्खर भने नि, जिन्दगी अब साह्रो पनि छ, सजिलो पनि छ होइन, उकालो पनि छ, ओह्रालो पनि छ भन्ने खालको कुराहरू त छँदैछ। तर जिन्दगी हामीले चाहिँ आफ्नो आफ्नो परिवेशबाट बाँच्छौँ कि बाँच्नुपर्छ पनि, त्यो हाम्रो बाध्यता पनि हो। त्यो परिवेशबाट चाहिँ हामीले परिवेशभित्र थुप्रै कुराहरू पर्छ, परिवार पर्ला, आफ्नो फ्यामिली, आफ्नो होइन परिवार पर्यो, आफ्नो सोसाइटी पर्यो होइन, त्यस पछाडि आफ्नो प्रदेशहरू होला, ठाउँहरू होला, आफ्नो संस्कार संस्कृति होला, भाषा होला होइन, पक्कै पनि आफ्नो देश होला होइन। यो सबै चाहिँ तपाईँको चाहिँ जिन्दगी हाम्रो जीवनभित्रै पर्छ। जीवनको यो कस्तो भने अभिन्न र अटुट कुराहरू हो। म जीवनलाई चाहिँ म आफ्नो माटो अथवा आफ्नो देश अथवा आफ्नो परिवेश अथवा आफ्नो के अरे वरिपरिको उसबाट म पर लान्छु भनेर चाहिँ सोच्नु भनेको एकछिनको लागि त्यसले खुसियाली त देला होइन, एकछिनको लागि, तर फेरि त्यो वास्तविकता चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भने जिन्दगीलाई हामीले आफ्नो हरेक परिवेशबाट हामीले तालमेल मिलाउँदै बसाउँदै हामी अगाडि बढ्नै पर्छ। हार्नु हुँदैन, गिभअप गर्नु हुँदैन होइन। एक दिन त हामी सबै जाने नै छ होइन, त जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ गिभअप गर्नु हुँदैन।
True, true.
नेपालीमा उखानै छ नि त, मर्नुभन्दा अगाडि खुट्टा तेर्साउनु हुँदैन भन्छ नि त होइन, खुट्टा तन्काउनु हुँदैन, गर्नुपर्छ, खुम्च्याउनुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ सारा कुरा। र जिन्दगीलाई मैले सहज तरिकाले लिन्छु, यही हो, योभन्दा बाहेक अरू केही होइन। यो भित्र तपाईँको दुःख पनि छ, सुख पनि छ, इन्जोय पनि छ होइन, सङ्घर्ष पनि छ, एकअर्कासँग द्वन्द्व पनि छ होइन, सबै कुरा छ। सबै कुराको कोलाज चाहिँ तपाईँको चाहिँ जिन्दगी हो जस्तो मलाई लाग्छ।
समग्रमा जिन्दगी ब्युटिफुल छ भनेर बुझ्नु पर्यो होइन दिदी?
ब्युटिफुल एकदम। त्यो अब हामी माथि छ, म माथि छ कि म त्यसको ब्युटिनेसलाई म कसरी टिप्छु अथवा कसरी म त्यसलाई चाहिँ महसुस गर्छु। मलाई सानो कुराले पनि मलाई एकदमै खुसी दिन्छ। एउटा पर कसैको नानी छ, त्यसले मुसुक्क हाँस्छ नि, मुटु यति ठुलो भएर आउँछ, यति खुसी लाग्छ कि। अनि यस अर्थमा मेरो बहिनीकै नाति नातिना छ छोरीपट्टिको, निशम र निमा भन्ने होइन, दुई दुईजना नाति नातिना, मेरो पनि देवरको र बहिनीको नाति नातिना हो, मेरो पनि हो, बहिनी पनि मेरै बहिनी हो, देवर मेरै देवर हो। उहाँ त्यो नाति नातिनालाई हाँसेको देख्दा, तिनीहरू उफ्रेको देख्दा होइन, कहिलेकाहीँ कङ्गारू जस्तो उफ्रिन्छ, यति हाँस्छु म, यति खिलखिलाएर हाँस्छु कि म वर्णन गर्न सक्दिनँ है। कहिलेकाहीँ रिसाउँछ उनीहरू, म यति उनीहरू इन्जोय गर्छु कि उनीहरूको रिस, कहिलेकाहीँ रुन्छन् पनि, त्यतिखेर मुटु अलिकति उभाएर पनि आउँछ। त्यसले गर्दा यी सबै ब्युटिनेस हो एउटा चाहिँ के छ भने जिन्दगीको विभिन्न पार्टहरू। त्यति मात्रै नभएर एउटा व्यापारीको लागि खुसी के होला भन्ने एउटा छुट्टै प्रश्न हुन सक्ला, एउटा राजनीतिको लागि खुसी के होला, ब्युटिनेस के होला, जिन्दगी के होला भन्ने खालको कुराहरू हुन सक्ला, एउटा अभिनेताको लागि, अभिनेत्रीको लागि के होला होइन। एउटा सिम्पल बाटोमा मागी खाने होइन, तिनीहरूको लागि चाहिँ सुन्दरता के होला जिन्दगीको हो, त्यसलाई खोज्नुपर्ने हुन्छ। खोजेर अनि त्यहाँपछि त्यसमा रमाउनु पर्छ। सङ्घर्ष गर्नु पनि रमाउनु हो। फेरि कति मान्छे कति सङ्घर्ष गर्नु दिक्क लागिसक्यो, त्यो होइन, सङ्घर्ष गर्नु पनि तपाईँको चाहिँ रमाउनु नै हो। त्यहाँ केही न केही तारतम्यता छ, रिदम छ त्यहाँ, त्यस हुनाले हामी त्यसमा लागिरहेछौँ, समस्या समाधान गर्नतर्फ लागिरहेछौँ। त्यहाँ रिदम नहुँदो हो, त्यो ब्युटिनेस नहुँदो हो भने हामी त्यहाँ छोडिदिन्छौँ त्यसलाई। त्यस हुनाले चाहिँ हामीले जीवनलाई एकदम सुन्दर प्रकृतिले, अब हामीले हाम्रो मागहरू भन्छौँ होइन, मागले, प्रकृतिले, नेचरले, हाम्रो अविधाता भन्छन् कसैले, भगवान् भन्लान् होइन, उहाँहरूले दिनुभएको यो हामीलाई वरदान हो यो जिन्दगी भनेको। र त्यति मात्रै नभएर माध्यम कुन हो त भन्दाखेरि फेरि हामी आफ्नो एन्सेस्टरतिरै जानुपर्छ भन्ने मलाई लाग्छ।
गजब दिदी। जस्तो अब यहाँले अघि सुरुमै सुनाउनु भयो कि यहाँको जीवनसाथी अहिले अब अस्पतालको शय्यामा त हुनुहुन्न, घरमै हुनुहुन्छ, तर त्यही अवस्थामा हुनुहुन्छ, तपाईँले टेक केयर गर्नु परिरहेको छ। जीवनभर सँगै मर्ने सँगै बाँच्ने बाचा र कसम एउटा जोडीले, एउटा दम्पतिले खाएकै हुन्छ जेनरली। त्यही भएर त्यो एउटा ब्युटिफुल लभ बन्डिङ सबै कुराहरू त्यसमा हुन्छ होइन। प्रेमले चाहिँ तपाईँलाई के कुरा सिकायो? जस्तो प्रेम विवाह नै होला अथवा अरेन्ज म्यारेज होला होइन, तपाईँको यो यति लामो समयसम्मको 1986मा विवाह गर्नुभएको रहेछ, सन् 1986मा
इङ्गेजमेन्ट भएको 84मा, त्यसपछि 86मा बिहा भयो हजुर।
भनेपछि अलमोस्ट 40 इयर्स, 4 decades होइन बिताउनु भयो।
भइसक्यो।
के सिकायो दिदी, प्रेम के रहेछ त?
हजुर, अहिलेसम्म जीवनमा थियो, अब प्रेममा आयौँ।
आयो।
हजुर। प्रेम चाहिँ जीवन सुन्दर छ भन्यौँ हामीले।
हो हो,
अब त्यो सुन्दर जीवनलाई चाहिँ अभिव्यक्त गर्ने माध्यम चाहिँ प्रेम हो कि मलाई त्यस्तो लाग्छ।
ट्रु।
चाहे त्यो मातृत्व प्रेम होस्, भातृत्व प्रेम होस् होइन, चाहे त्यो समाजप्रतिको प्रेम होस्, अब प्रेमिकाप्रतिको प्रेम होस्, प्रेमीप्रतिको प्रेम होस्, प्रकृतिप्रतिको प्रेम होस्, यो सबै माध्यम हुन्। म कतिको उसलाई होइन, ऊप्रति कतिको म चाहिँ डिभोटी छु, कतिको म चाहिँ समर्पित छु, त्यो कुरालाई एक्सप्रेस गर्ने माध्यम प्रेम हो। अब त्यो प्रेमलाई चाहिँ अब हामीले अब विभिन्न हुन्छ, त्यतातिर नजाउँ होइन। अब तपाईँले
तपाईँको भोगाइ।
मेरो भोगाइमा यदि यहाँले सोध्नुहुन्छ भने म सिम्पल भन्छु, प्रेम भन्ने कुरा कस्तो हो त भन्दाखेरि अब त मेरो पुस्तकमा चाहिँ छ मेरो विवाह कस्तो थियो भनेर होइन, कस्तो परिवेशमा हुर्क्यौँ त्यो एउटा। अब हाम्रो पालामा जतिखेर हामी अब टिनेज थियौँ अथवा युवा अवस्थामा थियौँ, त्यतिखेर समाज धेरै कन्जर्भेटिभ थियो। छोरी मान्छेहरूले चाहिँ त्यो पनि फेरि भारत जस्तो ठाउँ परिवेशमा हामी हुर्केको, छोरी मान्छेहरू टाउको उचालेर हिँड्नु हुन्थेन। टाउको उचालेर हिँड्यो भने चाहिँ ऊ फलानाकी छोरी बिग्री भनेर भन्थ्यो है, ठिक छैन उसको चालामाला भन्ने त्यहाँ पनि थियो। त्यसले गर्दा हामी अलमोस्ट कलेज जाँदा पनि यस्तै सिधा बाटो हेर्दै हेर्दै जान्थ्यौँ, बाटो हेर्दै हेर्दै आउँथ्यौँ। तर कुरा के थियो भने त हामीलाई के सुविधा थियो भने बाबाको चाहिँ होइन कम्पनीबाट हामीलाई बसको व्यवस्था थियो होइन, स्कुल जाऊ, कलेज जाऊ, बसमा जाऊ, बसमा आऊ। तर बससम्म जानु, बस स्ट्यान्डसम्म जानलाई बाटै हिँड्नु पऱ्यो, बसबाट उत्रेपछि क्याम्पससम्म जानलाई बाटो हिँड्नु पऱ्यो, कहिलेकाहीँ बस नआइदिने, हामी त्यो अवस्था थियो होइन। त्यो अवस्थाबाट हुर्किएर हामी चाहिँ अब हुर्किँदै गएको। प्रेमको त कुरै नगरौँ, किनभने अब प्रेम गर्ने अथवा भनौँ न लभ गर्ने चाहिँ त्यस्तो अवस्था नै थिएन। त्यो अवस्था थियो होला होइन, त्यो त कसैले भन्यो भने त्यो अननेचुरल कुरा हुन्छ, तर परिवेश थिएन, परिवेश त्यस्तो थिएन। र हामीलाई एकदमै तपाईँको कस्तो भने संस्कारी छोरी भएर बाँच्नुपर्ने भन्ने हिसाब थियो त्यस अर्थमा। र उता फेरि योग्य केटा मान्छे पनि त भेट्नु पर्यो होइन, अब केटी मान्छे पनि त भेटाउनु पर्यो होइन। अनि त्यस अर्थमा चाहिँ अब योग्य केटा चाहिँ यहीँ नेपालमै। अब फेरि मेरो आमाको चाहिँ अलिक दूरदृष्टि, आमा बढी नै प्रोग्रेसिभ मेरो। अनि उहाँले चाहिँ हामी त जिन्दगीभर यहाँ बस्यौँ, बाहिर बस्यौँ, तर छोराछोरीहरूलाई चाहिँ नेपालमै सेटल गर्नुपर्छ भन्ने हिसाबले। अनि त्यस पछाडि आमाकै रोजाइ हो उहाँ चाहिँ, भेना चाहिँ आमाको रोजाइ हो।
ए ओके।
आमाले चाहिँ उहाँलाई चाहिँ अब जे होस् मेरो ज्वाइँको रूपमा म उहाँलाई चाहन्छु भन्ने हिसाबले फ्यामिली ब्याकग्राउन्ड पहिलादेखि अलिकति थाहा थियो, किनभने म मेरो आमाको माइती पनि खोटाङ हो, मेरो घर पनि खोटाङ हो के। त्यस अर्थमा चाहिँ उहाँहरूले जे होस् त्यो ब्याकग्राउन्ड हो। त्यस अर्थमा चाहिँ म त अब पहिलोचोटि देखेको होइन, हेरेको, त्यो सबै पुस्तकमा छ, म सबै खोलेर भन्दिनँ। तर हाम्रो चाहिँ प्रेम चाहिँ कस्तो कसरी प्रस्फुटन भयो भने पहिला इङ्गेजमेन्ट भयो, त्यहाँपछि अब घोपा क्याम्प जानु पर्थ्यो त्यतिखेर फ्यामिली देखाउनलाई। फ्यामिली त भइसकेका थिएनौँ हामी, बिहा त गरेका थिएनौँ, तर त्यहाँ एउटा ल फलानाको अरू के के बेनिफिट्सहरू लिनका लागि पनि भनेर। अनि त्यस पछाडि केही चरणपछि मात्रै ए भन्ने खालको कुराहरू भयो के। त्यो चाहिँ भनेको एउटा पति पत्नी अथवा श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिकाप्रतिको त्यो धरानमा गएर चाहिँ, धरानमा त्यो पनि मैले गरेको छु कुन ठाउँमा हो भनेर उहाँप्रति फर्स्ट चाहिँ होइन अलिकति एट्र्याक्सन हुने अथवा अलिक राम्रो लाग्ने चाहिँ त्यहाँबाट मेरो सुरु भएको भन्ने चाहिँ मैले त्यहाँ खुलाएको छु पुस्तकमा। तर त्यस्तो कहाँ कहाँ चाहिँ त्यो रोमान्टिसिजमलाई हामीले कहिले पनि उ गरेनौँ। भेना पनि बहुतै रियलिस्टिक मान्छे, उहाँ पनि अब एजुकेटेड मान्छे हो, धरानमा उहाँले चाहिँ अब ब्याचलर सकेरै जानुभएको हो। र अलिकति अब फ्यामिली ब्याकग्राउन्ड पनि थोरै सङ्घर्षरत परिवार भएको हुनाले दुःख बुझ्नु भएको उहाँले होइन। त्यस अर्थमा अनि हामी त्यस्तो त्यो तरिकाले भएनौँ। तर प्रेमको त ठाउँ आफ्नो ठाउँमा छँदैछ। प्रेमकै कारणले होइन। अब हाम्रो त्यो छोराछोरीहरू छन्, अब त्यसलाई प्रेमको कारण पनि भन्नु पऱ्यो होइन, एउटा कारण त्यो भयो।
हो हो
दोस्रो कुरा चाहिँ अब एक आपसको विश्वास, एक आपसको चाहिँ भनौँ न अटुट चाहिँ भनौँ न विश्वासै भनौँ है, अनि माया त छँदैछ त्यो त ओभियसली। त्यसले गर्दाखेरि चाहिँ यो अहिलेसम्म चलिआएको छ र यो कोही सँगै जन्मिँदैन सँगै मर्दैन, त्यो चाहिँ ध्रुव सत्य हो। कोही चाहिँ एक्सिडेन्टली कोही अब एकैचोटि कोल्याप्स गर्नु भनेको त्यो अर्कै कुरा हो, त्यो रेयर हुन्छ, कसै कसैको मात्रै हुने हो त्यो। कोही अगाडि कोही पछाडि जानै पर्छ।
हो।
तर जाँदाखेरि मैले के चाहिँ लिएर जान्छु आफ्नो मुटुभित्र, म के चाहिँ लिएर दबाएर म जान्छु, त्यो ठुलो कुरो हो कि। अनि त्यस अर्थमा चाहिँ एकदम हाम्रो चाहिँ प्रेम त्यो तरिकाको बुझिदिए हुन्छ। धन्यवाद।
जस्तै अघि हजुरले भन्नुभयो नि, अहिले उहाँले आफ्नो कुराहरू चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्न या बोल्न सक्नुहुन्न, कहिलेकाहीँ लेखेर केही कुराहरू तपाईँलाई एक्सप्रेस गर्नुहुन्छ या भन्नुहुन्छ उहाँको मनको केही कुराहरू?
यस्तो छ, जब उहाँलाई सुरु भयो होइन, यस्तो भनौँ न अशक्तताको स्थितिबाट जब गुज्रिन थाल्नुभयो, अलिक बोल्न गाह्रो उहाँलाई, अनि त्यहाँपछि कलम पनि चल्न चाहिँ उहाँको गाह्रो भयो। त्यसले गर्दाखेरि चाहिँ कलम चल्न पनि गाह्रो भएपछि लेख्ने कुरै आएन होइन। अनि अब बोल्न पनि अप्ठ्यारो भएपछि बोल्ने पनि कुरा आएन। तर जब अब त्यो रोग नै त्यस्तो, त्यो के भन्नु, रोग भन्दाखेरि पनि त्यो सबै के को रिजल्ट हो भने तपाईँको स्ट्रोकको रिजल्ट हो होइन। त्यो ब्लड प्रेसर हाई भएपछि त्यस्तो हुन्छ। अनि त्यो स्ट्रोक चाहिँ तपाईँको एकदमै क्रोनिक भएपछि होइन, त्यसले विभिन्न साइड इफेक्ट्सहरू ल्याउँछ, त्यसमध्ये यिनीहरू हुन्। हुँदा हुँदा उहाँको चाहिँ अब खान नसक्ने, निल्न नसक्ने स्थिति पनि थियो। तर उतै गएर अनि त्यहाँ उहाँको विकल्प पनि, उहाँ अब जति पनि लिक्विड फुड लिनु, फिडहरू सबै पेटबाट जान्छ डाइरेक्ट होइन, कुरा थियो कसरी एक्सप्रेस गर्नुहुन्छ भन्ने कुरा होइन।
हो हो।
त्यो एक्सप्रेसन उहाँको चाहिँ उहाँ त्यो अशक्त हुनुहुन्छ, सक्नुहुन्न, उहाँ सक्नुहुन्न। न्युरोलोजिकली प्रब्लम हो, त्यसले गर्दा अब न्युरोलोजिकल प्रब्लम भएपछि न हात चल्छ न खुट्टा चल्छ। अलिकति उहाँको के चाहिँ राम्रो छ, सेन्सेसन राम्रो छ, थाहा चाहिँ पाउनुहुन्छ। अनि कानले सुन्ने चाहिँ एकदम उहाँको चाहिँ छ।
ए
मेरो आवाज त वरिपरि नै पाइराख्नुहुन्छ, त्यसबाट उहाँ रियाक्ट हुनुहुन्छ। छोराछोरीहरू सिँढी चढ्दा उत्रिँदा पनि उनीहरूलाई उहाँ थाहा पाउनुहुन्छ अनि रियाक्ट चाहिँ गर्नुहुन्छ होइन।
ए
अनि छोराछोरीमा ज्यादा रमाउने, अनि पुरानो मान्छेहरू उहाँको चिनेको मान्छेहरू छ भने त्यो उहाँ चिन्नुहुन्छ र काइन्ड अफ डिमेन्सिया पनि हो उहाँलाई, त्यसले गर्दा चिन्न छोड्नु भएको छ। तर भगवान्लाई म, हाम्रो माङलाई म के धन्यवाद दिन चाहन्छु भने अहिलेसम्म हामीलाई चाहिँ उहाँले चिनिराख्नु भएको छ, चिनिराख्नु भएको छ र यो स्थिति रहि नै रहोस् भन्छु म चाहिँ होइन, स्थिति रहि नै रहोस्।
राइट।
त्यसले गर्दा त्यो एक्सप्रेसनको त अहिले फिलहाल चाहिँ त्यस्तो छैन, स्थिति छैन।
जस्तो यहाँले एउटा कविता पनि लेख्नु भएको छ जसले चाहिँ जीवनलाई जहिले पनि सकारात्मक हिसाबले हेर्नुपर्छ, जतिसुकै दुःख भए पनि जिउनुपर्छ, अन्तिम सास रहन्जेल पनि लड्नुपर्छ भन्ने त्यो भावको एउटा कविता पनि लेख्नु भएको छ। त्यो कविताको सन्दर्भमा त्यो कविता पनि सुनाउनुहुन्छ होला अलिकति, र त्यो अलिकति केही भनिदिनु भने हुन्छ होला।
हजुर, कविताको विषयमा चाहिँ पक्कै पनि अब मौका हो नि यो त मेरो लागि यहाँ के अरे विश्व पोडकास्टमा आउनु अनि आफ्नो कुराहरू सबै राख्न पाउनु।
हो हो। Thank you दिदी, मेरो लागि पनि एकदम अहोभाग्य हो दिदी।
होइन होइन, यो त मेरो लागि, हाम्रो लागि, किनभने मैले त पहिला विश्वासै गरिनँ।
हजुर, thank
अब मलाई थाहा छ नि त विश्व भाइको पोडकास्टको जो क्यारेक्टर्सहरू हुनुहुन्छ त्यहाँ म फिट हुँदिनँ भन्ने चाहिँ मलाई थियो कि, तर पनि तपाईँले दिदी भनेर होइन, अन्त म चाहिँ बढी अनुग्रहित हुन्छु, बढी म चाहिँ आभार प्रकट गर्छु होइन।
thank you दिदी, thank you.
जुन एउटा कविता सुनाउने यहाँले उ गर्नुभयो नि, म सुनाउँछु, एक दुई ठाउँमा सुनाइ पनि सकेको छु, त्यही पनि यहाँ चाहिँ सान्दर्भिक नै हुन्छ जस्तो मलाई लाग्छ, छोटो छ।
हजुर, स्योर स्योर प्लिज। हजुर।
र मैले चाहिँ सङ्घर्षलाई कसरी गर्ने अथवा सङ्घर्ष गर्नुपर्छ है भन्ने खालको, अथवा मैले यस्तो यस्तो गरेँ भनेर त्यसमा म विश्वास गर्दिनँ। तर मैले चाहिँ के गर्ने, म के गर्दैछु त्यसमा चाहिँ म विश्वास गर्छु। कतिपय हुन्छ नि मान्छेले चाहिँ मैले यस्तो यस्तो गरेँ, आशय के हुन्छ भने तिमीले पनि त्यो गर, सिक, मेरो त्यो आशय छैन, सिक ठिकै छ, नसिक ठिकै छ, तर म चाहिँ मेरो आफ्नो कर्तव्य मैले गर्दै जाने हो। जबसम्म मेरो यो मस्तिष्कको तन्तुहरूले राम्रो काम गरिरहेको हुन्छ, हातखुट्टा चलिरहेको हुन्छ तबसम्म भन्ने खालको। अरे मेरो कविताको शीर्षक चाहिँ छ फाटेको जुत्ता सरह होस् जिन्दगी, होइन? फाटेको जुत्ता सरह होस् जिन्दगी चल्नै पर्छ, उप्किएको कालो पत्र सरह होस् जिन्दगी चल्नै पर्छ, जिन्दगी चल्नै पर्छ। कतिले चाहिँ जिन्दगीसँग हार मानेर हाम फाल्छन्, के गर्छन् आफ्नो ठाउँमा छ, तर त्यो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। कम्तीमा मैले चाहिँ त्यो गर्नु हुँदैन भन्ने लाग्छ। त्यस हुनाले फाटेको जुत्ता सरह होस् जिन्दगी चल्नै पर्छ, उप्किएको कालो पत्र सरह होस् जिन्दगी चल्नै पर्छ। कति छन् कति गुनासोहरू हृदयको कापमा, कति छन् कति गुनासोहरू हृदयको कापमा, झोसिएका सनासोहरू आरनको रापमा, है, झोसिएका सनासोहरू आरनको रापमा, बाङ्गिएर जानेछन् तै उसले जल्नै पर्छ, है। बाङ्गिएर विभिन्न सेप लिन्छ, जल्नै पर्छ, जलेन भने त्यो सेप लिन सक्दैन, जत्तिकै त्यसलाई चाहिँ बाले पनि पोले पनि। फाटेको जुत्ता सरह होस् जिन्दगी चल्नै पर्छ। मैमत्त छौँ हेर्दैनौँ आफूभन्दा माथि, मैमत्त छौँ हेर्दैनौँ आफूमाथि, आफूभन्दा माथि, काण्ड झुन्ड र मुण्ड क्षणभरका साथी। यो अलिकति थोरै पोलिटिकल्ली आयो है। काण्ड झुन्ड र मुण्ड क्षणभरका साथी, जानु त छ सबै यहीँ छोडेर, वनको डढेलोसँगै पत्कर पनि जल्नै पर्छ, है। जानु त छ सबै यहीँ छोडेर, वनको डढेलोसँगै पत्कर पनि जल्नै पर्छ। फाटेको जुत्ता सरह होस् जिन्दगी चल्नै पर्छ, उप्किएको कालो पत्र सरह होस् जिन्दगी चल्नै पर्छ। धन्यवाद।
वाह, कति मिठो दिदी,
धन्यवाद।
बडो गजब होइन। यसमा यति धेरै पोजिटिभिटी छ होइन कि मान्छेले सानोतिनो कुरामा, सानो अति नै सानो कुरामा नै ओहो म त यो धरतीको लागि लायक छैन रहेछ, अथवा मेरो अस्तित्व नै खासमा भन्ने हो भने यो धरतीको लागि केही पनि छैन रहेछ होइन, म एक्जिस्ट गर्नु नै कुनै अर्थ छैन भन्ने हिसाबले मान्छेले कतिपय अवस्थामा लिइराखेको हुन्छ होइन। कहिलेकाहीँ हाम्रो पनि सोचमा त्यस्तो कुराहरू आउँछ होला, तर त्यो पोजिटिभिटीले जित्नुपर्छ, जस्तो सुकै अवस्थामा पनि जीवन चाहिँ जिउनुपर्छ र लाइफ is beautiful भन्ने जुन सेन्स छ, बडो गजब लाग्यो दिदी।
हस्, धन्यवाद। हजुर, हो, सही हो।
हजुर,
त्यो हामीले जो सङ्घर्ष गरिरहेको हुन्छौँ त्यसलाई दिक्क मान्नु हुँदैन भन्ने मैले अघि पनि भनिसकेँ।
हो हो
तर त्यो किन भइरहेको छ, त्यो केही राम्रोको लागि भइरहेछ होइन।
हो
जस्तै पत्करको कुरा मैले गरेँ नि, पत्कर जल्नै पर्छ, पत्कर म जल्दिनँ, डढेलो लागेपछि म जल्दिनँ भनेर चाहिँ पाउँदैन, जल्नै पर्छ।
पाउँदैन।
तर त्यो पत्कर जलिसकेपछि त्यसको आउटकम्स के हो? यति राम्रो आउटकम्स छ, त्यसले मलको काम गर्छ। मलको काम गरेर फेरि जङ्गललाई झन् ग्रो हुनलाई उसले सहयोग गर्छ है।
हो हो
र कतिपय चाहिँ तपाईँको चाहिँ के छ भने नयाँ बिल्ड हुनका लागि पुरानो कोल्याप्स हुनैपर्छ।
हो
अनि पुरानो कोल्याप्स हुने भनेको चाहिँ तपाईँको सङ्घर्ष गर्नु हो कि।
हो, True true.
त्यसले गर्दाखेरि मेरो आशय चाहिँ त्यही थियो, जे होस् मन पराइदिनु भयो, धन्यवाद।
जुन अब यहाँले जो यो हाम्रो एउटा चर्चित गीतको अघि हामीले चर्चा पनि गऱ्यौँ, यसको यहाँ अन्तिममा राख्नु पनि भएको छ जस्तो लाग्यो, त्यो गीत नै राख्नु भएको छ जस्तो लागेको छ दिदी, अन्तिममा राख्नु भएको छ?
हजुर, अन्तिम अन्तिम छ।
हो, अन्तिममा छ।
हजुर,
यसमा पनि पोजिटिभिटीकै कुरा छ नि होइन। जिन्दगीलाई फुल सम्झ्यो भने फुलै हो, धुलो सम्झ्यो भने या धुल सम्झ्यो भने धुलै हो होइन।
फुलै हो धुलै हो।
त्यसमा अर्को लाइन पनि के भन्नुभएको छ दिदीले, बडो गजबको छ त्यो पनि।
हजुर, त्यसमा चाहिँ अब यो चाहिँ भयो होइन। त्यस पछाडि तपाईँको भित्र चाहिँ जब अन्तरामा जानुहुन्छ भने चाहिँ त्यही हो, के अरे यो अन्तराकै हो, अन्तराकै पहिलो पहिलो लाइन हो।
हजुर, यो अन्तराको हो हो
त्यस पछाडि जस्तो सोच्यो उस्तै हो जिन्दगी होइन, मरिगए जीवनको पल हुन्न होइन, त्यो चाहिँ लाइन हो।
हो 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 हो
त्यसको अर्थ त्यही हो। अब बाँच्दै जाँदा जब सक्दै सक्दैन भने मान्छे अन्तिम लास्ट एटेम्प्ट त्यो गर्छ। त्यो गरिसकेपछि त्यस पछाडि सकि त गयो, जिन्दगी सकि त गयो, जिन्दगीको सुन्दर पक्ष हेर्न बाँकी त रहिगयो, अब त गइगयो, उसले त त्यसको चाहिँ लाभ उठाउन पाएन अथवा त्यसको त्यो अनुभव गर्न पाएन। त्यसले गर्दाखेरि जिन्दगीलाई जसरी सोच्छौ त्यसरी सोच, तर बाँच्न चाहिँ नछोड। जिन्दगी मेरो चाहिँ दृष्टिकोणमा फुलै हो भन्ने हो। दोस्रो अन्तरामा जाने हो भने चाहिँ सुनाखरी चुल्ठोमा फुल सिउरी, कस्तो पिरमा बसी छौ शिर निउरी भनेर। त्यो भनेको चाहिँ तपाईँको चाहिँ त्यो पनि सिम्बोलिक नै हो। त्यो चाहिँ कोही अब पात्रलाई सम्झिएको छ होइन, अब त्यो पात्र मै पनि हुनसक्छु, अरू पनि कोही हुनसक्छ। पिरमा त डुबेको छौ तिमी होइन, अब आशा पनि छ। अब सुनाखरी चुल्ठोमा फुल सिउरी होइन, चुल्ठोमा फुल सिउरिनु भएको छ, त्यो के को चाहिँ सङ्केत गर्छ?
फुल सिउरी
जब मान्छे केही पोजिटिभिटी अथवा एउटा आश पलाएर, त्यो प्रेमको हुनसक्छ, कुनै आशको हुनसक्छ, कुनै प्राप्तिको हुनसक्छ, त्यो सिम्बोलिक हो कि है।
हो।
अनि त्यो आफूलाई सुन्दर बनाएर कुरिराखेको छु, एकदम चिन्ता पिरमा पनि छु, आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन भन्ने खालको। आफ्नो सोच्ने हो भने चाहिँ हामी पराई छैनौँ, त्यो दोस्रो लाइनमा त्यसलाई जोडिएको छ कि होइन। विश्वास गरे हामीलाई पर हुन्न, विश्वास गर, कोही अन्जान, कोही अरू कुनै एबिसीको लागि तिमीले जुन सोचिरहेको छौ, कुनै घटना परिघटना अथवा कुनै पात्रको विषयमा सोचिरहेछौ भने, त्यसले तिमीलाई पीडा दिइरहेको छ भने अरू पनि त्यस्तो पात्रहरू छन्, अरू पनि त्यस्तो सर्कमस्टान्सेसहरू छ जसलाई तिमीले अँगाल्यौ भने, जसलाई तिमीले चाहिँ एक्सेप्ट गर्यौ भने त्यसले फेरि तिमीलाई चाहिँ ह्याप्पिनेस दिन्छ, खुसी दिन्छ भन्न खोजेको हो होइन। त्यो दोस्रो अन्तरामा यसरी चाहिँ म निर्देशित भएर अथवा भनौँ न प्रेरित भएर चाहिँ लेखिएको यो हो होइन। जे होस् अब राम्रो भनिदिनु भएको छ, खुसी लाग्यो।
होइन, एकदमै। अब यो त दर्शक श्रोताले यति धेरै मन पराउनु भएको छ त्यो गीत, अब त्यसबाट पनि थाहा भइ नै हाल्छ। तर अब आज झन् त्यसको गीतको भावहरू सबै बुझ्दाखेरि झन् त्यो छर्लङ्ग हुँदा
अझ त्यसमा विश्व पोडकास्टमा जाँदा त अब म चाहिँ हजुर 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 धन्यवाद हजुर।
गजब होइन, गजब गजब दिदी।
त्यसलाई
अब चाहिँ अलिकति साइकोलोजीको कुरा गर्दाखेरि, मनोविज्ञानको कुरा गर्दाखेरि, यो मनोविज्ञान भने चाहिँ दिदी के मनको विज्ञान, कसैको मनलाई नजिकबाट निहाल्ने कुरा, अध्ययन गर्ने कुरा, अथवा उसको सुख दुःख अझ नजिकबाट थाहा पाउने कुरा हो दिदी?
केही हदसम्म चाहिँ हो है, तर यसलाई हो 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 सामान्य हिसाबले कुरो त्यही हो, तर फेरि त्यो कुरा होइन पनि।
के हो खास यो? हजुर हजुर, हामीले एकदम सामान्य एउटा लेमनले बुझ्ने। हजुर हजुर, होइन पनि।
किनभने अब सानो उदाहरण दिन्छु नि म।
हजुर,
अब हामी खुसी हुन्छौँ, के गर्छौँ हामी? रमाइलो गर्छौँ, हाँस्छौँ नि।
रमाइलो खुसी हाँस्छौँ,
फर्स्ट त हाम्रो फेसले, हाम्रो मुखले भन्छ ओहो म त खुसी छु है। तर के त्यो सबै केसमा हुन्छ त?
हुँदैन,
मान्छे खुसी भएर के हुन्छ? रुन्छ पनि त हो।
रुन्छ पनि। हो
धेरै खुसी भयो भने त मान्छे रोएको देखिएको छ। हामीले हेर्नुहोस् त, त्यो तपाईँको चाहिँ ह्याट्रिक दिँदाखेरि खेलाडीहरू रोएको हेर्नुहोस् त,
हो,
आँसु झारेको हेर्नुहोस् त। सामान्य रूपले मै पनि मलाई एकदमै सानो कुराले पनि आनन्दित गर्दाखेरि चाहिँ मलाई पनि आँसु आउँछ होइन, अरूलाई पनि हुनसक्छ त्यो। साइकोलोजीले यही कुराको चाहिँ यही कुरालाई उजागर गर्छ। हामी भन्छौँ खुसी हुन्छौँ, हाँस्छौँ, दुःख हुन्छ रुन्छौँ, तर खुसी हुँदा रोएको छौँ भने त त्यो सिद्धान्त गलत भयो नि त त्यहाँ। हो, यही कुरालाई चाहिँ छिनोफानो गर्नलाई चाहिँ साइकोलोजी पढ्नुपर्छ, पढाइन्छ। त त्यति मात्रै भनेर हुँदैन। साइकोलोजी भनेको मनको विज्ञान त हो पक्कै पनि। मनलाई यसले, मनका कुराहरूलाई चाहिँ यसले चाहिँ एक्सप्लोर गर्ने, बुझ्ने अनि एउटा निर्णयमा पुग्ने त हुँदै हो। तर त्यो भनेको नितान्त चाहिँ तपाईँको चाहिँ मानवको व्यवहार होइन, ह्युमन बिहेभियरको यसले स्टडी गर्ने हो। र त्यो स्टडी गर्ने आधार चाहिँ बायोलोजिकली पनि हो है। यो हामी खुसी हुनका लागि हाम्रो आँखा मात्रै त्यहाँ सामेल हुँदैन कि। मलाई एकदमै मनपर्ने मेरो साथी, उहिलेको सानोको साथी एकदमै मैले अचानक भेटेँ, मेरो आँखाले देख्यो, खुसी भएँ, हाँसेँ, हग गरेँ होइन, लामो लामो कुरा गरेँ। त्यति मात्रैले पुग्दैन, साइकोलोजीले त्यो भन्दैन। साइकोलोजीले त्यसको चाहिँ फिजियोलोजीलाई स्टडी गर्नु भन्छ। यदि हाम्रो आँखाले प्रपर काम गरिरहेको छ, सँगसँगै हाम्रो ब्रेनले पनि सँगसँगै काम गरिरहेको छ, मोटर अर्गनले काम गरिरहेको छ, सारा कुराले चाहिँ राम्रो काम गरिरहेको छ भने मात्रै हाम्रो एक्सप्रेसन आउँछ, अदरवाइज आउँदैन। यो कुरालाई चाहिँ तपाईँको साइकोलोजीले अध्ययन गर्छ र यसको निकै ठुलो क्षेत्र छ। त्यसमा चाहिँ इन्डस्ट्रियल साइकोलोजी पनि हुन्छ, एनिमलको पनि बिहेभियरलाई बुझ्नुपर्ने हुन्छ, एबनर्मल त छँदैछ, नर्मल छँदैछ, चिल्ड्रन्सहरू इभन चाहिँ जो अहिले नानी पेटमा आइसक्यो तर उसले चाहिँ आकार प्रकार लिएको छैन, त्यसको पनि अध्ययन गर्छ यसले, होइन?
ओहो।
र जेरियाटिक एकदमै अशक्त अवस्थामा पुगिसकेको छ भने मान्छे, मानव 70, 80, 90 वर्षको भइसक्यो, त्यसको पनि आफ्नो छुट्टै खालको व्यवहार हुन्छ। हो, त्यो सबैको अध्ययन यसले गर्छ। त्यसलाई यसको क्षेत्र धेरै विस्तृत छ, त्यसरी हामीले लिनुपर्छ। तर मूलभूत यसले चाहिँ ह्युमन बिहेभियरकै स्टडी गर्छ, त्यसरी लिनु पर्यो।
आम मानिसको व्यवहारको चाहिँ
आम मान्छेको र विशेष गरी चाहिँ हाम्रो जति पनि संवेदनाको कुराहरू छ नि, संवेदनाहरू, हाम्रो हाँसो, हाम्रो चाहिँ क्रोध, होइन, हाम्रो चाहिँ स्याडनेस, होइन, हाम्रो चाहिँ हरेक कुराको चाहिँ यसले अध्ययन गर्ने गर्छ।
हो हो।
र यसको साथसाथै चाहिँ के पनि गर्छ भने हाम्रो बायोलोजिकल्ली हाम्रो चाहिँ थिङ्किङ प्रोसेसलाई सोच्नु ल म सोचिरहेको छु यस्तो गरौँ भनेर, तर त्यो ठ्याक्क आँखाको आई कन्ट्याक्टमा आइसकेपछि त्यो रिजल्टसम्म जाँदाखेरि यति धेरै हाम्रो के अरे बायोलोजिकल हाम्रो चाहिँ के अरे अर्गन्सहरू त्यसमा इन्भल्भ हुन्छ। यदि त्यो इन्भल्भ भएन भने त्यो सक्सेस हुँदैन है। त्यो भयो, त्यो मान्छेको चाहिँ आफ्नो फिजियोलोजी भयो। बाहिरको चाहिँ जति तपाईँको छ नि इन्भाइरोमेन्टहरू छ नि, अनि इन्भाइरोमेन्टको एक एक सानोभन्दा सानो कुराले पनि तपाईँलाई इम्प्याक्ट पारिरहेको हुन्छ। त्यो साइकोलोजीले त्यो पनि हेर्छ कि। त्यस हुनाले चाहिँ यत्तिकै हामीले भन्न मिल्दैन, साइकोलोजी पढिसकेपछि त्यत्तिकै भन्न मिल्दैन, त्यसको चाहिँ थ्योरिजहरू हुन्छ, स्टडिजहरू हुन्छ। त्यो भइसकेपछि अनि मात्रै चाहिँ हामी एउटा निर्णयमा पुग्न सक्छौँ। अनि त्यहाँपछि यदि कुन कन्डिसनमा छ, यदि यो बायोलोजिकली उसलाई अलिकति उ छ भने त्यसलाई अब त्यही तरिकाको उपचार पद्धतिमा जाइन्छ। त्यो एबनर्मल बिहेभियरको लागि कहिलेकाहीँ हुन्छ नि, होइन, त्यो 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 पनि छ, साइकेट्री त्यसलाई भन्छ। त्यो चाहिँ साइकोलोजीभन्दा साइकोलोजीसँग रिलेटेड छ, तर यो मोर तपाईँको मेडिसिनतिर जोडिएको हुनाले त्यो चाहिँ साइकेट्री भनेपछि अलिक छुट्टै, उसले साइकोलोजीको जानकारी त राख्नुपर्ने हुन्छ, तर उसको चाहिँ ट्रिटमेन्ट चाहिँ सिस्टम चाहिँ तपाईँको पुरै उसमा जान्छ, के अरे मेडिसिन मेडिकल टर्मिनोलोजीमा जान्छ। अरू बाँकी चाहिँ बिहेभियरल थेरापीहरू हुन्छ, सोसियो बिहेभियर थेरापीहरू हुन्छ, स्कुलमा इन्भल्भमेन्टहरू हुन्छ, होइन, टिचर्सहरूको हुन्छ यदि स्कुलको कुरा गर्ने हो भने, घरमा हो भने फादर के अरे प्यारेन्टल के अरे इन्भल्भमेन्टको कुराहरू हुन्छ। एउटा विश्व लिम्बू त्यसै बनेको छैन, विश्व लिम्बू बन्नुको पछाडि के के फ्याक्टरहरूले काम गरेको छ त्यो सबैलाई साइकोलोजीले हेर्छ कि है।
ए
त्यसले गर्दाखेरि विश्व लिम्बू ताप्लेजुङ होइन, ताप्लेजुङबाट, ताप्लेजुङको गाउँ मेरिङदेनबाट चाहिँ त्यो बाबा र आमाको कोखबाट जन्मिसकेपछि त्यस पछाडिको जति पनि उसको रेयरिङ प्रोसेस छ नि, हुर्काइ बढाइको जति पनि प्रक्रियाहरू छ, त्यो प्रक्रियामा इन्भल्भ सबै कुराहरू र यहाँसम्म आएर विश्व पोडकास्ट चलाउँदासम्मको चाहिँ जुन एलिमेन्ट्सहरू छन् अथवा सर्कमस्टान्सेसहरू छन्, इन्भाइरोमेन्ट छ, तपाईँको एजुकेसन छ, थिङ्किङ प्रोसेस छ, तपाईँको चाहिँ प्रब्लम सल्भिङ बिहेभियर छ, साथीहरूसँग तपाईँको चाहिँ भेटघाट हुँदाखेरि कस्तो खालको तपाईँको हुन्छ, होइन, यी कुराहरू।
हजुर हजुर। मेरिङदेन।
अनि तपाईँले के के उठेदेखिको राति सुत्न गइसकेसम्मको चाहिँ सबै कुराले तपाईँलाई चाहिँ के गर्छ भने इम्प्याक्ट पार्छ र तपाईँ विश्व लिम्बू बन्नुहुन्छ। इभन तपाईँ सुतिसक्नुहुन्छ नि, सुतेपछि तपाईँ ड्रिमिङ गर्नुहुन्छ नि, हो त्यो ड्रिमिङले पनि तपाईँलाई कस्तो खालको असर पार्छ, त्यो चाहिँ तपाईँको व्यक्तित्वमा इन्फ्लुएन्स हुन्छ कि।
हो।
हो, ती कुराहरू सबैलाई साइकोलोजीले हेर्छ। त्यसले गर्दा यो धेरै व्यापक कुरा हो। अब कुन चाहिँ क्षेत्र समात्ने हो त्यसमाथि भर पर्छ त्यो।
र फेरि तपाईँले भन्नुभयो नि जस्तो साइकोलोजिस्ट र साइकियाट्रिस्ट भन्ने पनि टोटल्ली फरक त्यसको त्यो छ।
साइकाट्री फरक फरक कुरा हो, एक आपसमा सामञ्जस्यता रहनुपर्छ, तर त्यो अलिक प्रोसेस फरक छ त्यसको। त्यो चाहिँ हो,
अब हामीले पहिले पहिले अलिक बच्चा बेलामा साइकोलोजी पढ्ने अथवा कोही साइकोलोजी पढ्नु भएको भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ जो साइकोलोजी पढ्नु भएको छ त्यसले चाहिँ अर्कोको माइन्ड टोटल्ली यत्तिकै हेरेको भरमा अथवा एकछिन भेटेको भरमा रिड गरिदिन्छ भन्ने एउटा बुझाइ थियो। भनेपछि त्यो टोटल्ली सही होइन रहेछ।
सही होइन।
जब तपाईँ थाकेर हारेर तपाईँ घरमा पुग्नुहुन्छ, आमाले तपाईँको टाउकोमा शिरमाथि, बाबु के भयो तिमीलाई, तिमी धेरै आज छौ, केही भयो, लु पानी पिय, तिमीलाई के खानु मन लाग्छ म पकाइदिन्छु है, चिन्ता नगर। त्यो के हो? त्यो थेरापी हो। त्यो उहाँ साइकोलोजिकल प्रोसेसबाट गुज्रिराख्नु भएको छ। आमाले साइकोलोजी पढ्नु भएको छ? छैन नि त। तर उहाँले त्यो प्रोसेस अप्नाउँदै हुनुहुन्छ नि, हो कि होइन? त्यो तपाईँले चाहिँ होइन दिइराख्नु भएको छ।
हो, ट्रु ट्रु।
तर त्यसै कुरालाई, त्यो जो आमाले गर्नुभएको बिहेभियर छ नि, त्यो बिहेभियरलाई चाहिँ हामीले चाहिँ सैद्धान्तिक रूपले हेर्नको लागि साइकोलोजी पढ्ने मान्छेले त्यसलाई चाहिँ गर्न सक्छ, तर सामान्य मान्छेले पनि भन्न सक्छ। तर सामान्य मान्छेले भनेको र साइकोलोजीको फिल्डले अलिकति थोरै त्यसलाई चाहिँ एउटा सिस्टममा लान्छ। सामान्य मान्छेले चाहिँ भन्न सक्छ, तर पढ्नै पर्छ भन्ने छैन। आमाले साइकोलोजी पढ्नु भएको छैन, तर उहाँले ट्रिटमेन्ट दिइराख्नु भएको छ है।
हजुर।
तपाईँले साइकोलोजी पढ्नु भएको छैन, तपाईँको साथी एकदम स्याड छ, तपाईँले उसलाई काउन्सिलिङ गर्नुहुन्छ, भएन भने काउन्सिलरकोमा लानुहुन्छ, अथवा तपाईँले चाहिँ उसलाई चाहिँ विभिन्न कसरी उसलाई चाहिँ राम्रो हुन्छ भनेर तपाईँ साइकोलोजिस्ट त होइन, तर यो तरिकाले चाहिँ के छ भने उसलाई चाहिँ उसको अहिलेको जुन स्ट्याटस छ, मेन्टल स्ट्याटस छ, त्यसबाट म उसलाई फरक गर्न सक्छु अथवा उसलाई चाहिँ म चाहिँ चिन्ताबाट मुक्त गर्न सक्छु भनेर तपाईँले अप्नाउनुहुन्छ।
हो हो हो। होइन। हो हो।
तर त्यो भनेको एउटा पाटो भयो, त्यो चाहिँ एउटा सामान्य मान्छेले पनि गर्न सक्छ, सामान्य मान्छेले पनि भन्न सक्छ, तर साइकोलोजीले त्योभन्दा बियोन्ड जान्छ भन्न मैले खोजेको।
हो। अझ गहिराइमा जान्छ।
अझै गहराइमा जान्छ, उसले केही थ्योरीहरूलाई हेर्छ, उसको बिहेभियरलाई डिपली चाहिँ उसले स्टडी गर्छ। किनभने कहिलेकाहीँ चाहिँ अब भनौँ न, अब यो शब्द यहाँ युज गर्नुपर्छ, मतलब ठिक होला कि नहोला, ऊ एकदम फटा छ, एकदम बदमास छ, उसले चाहिँ मौका मिल्यो भने झाप पनि होइन नि पार्छ, अर्थात् चोर्न पनि सक्छ, तर यति जेन्टलम्यान उसले चाहिँ आफूलाई चाहिँ प्रदर्शित गरिरहेको हुन्छ। पहिला त मान्छेले विश्वास गर्दैन, तर त्यो घटना भइसकेपछि अनि उसको त्यो बिहेभियरलाई सूक्ष्म तरिकाले हेरिसकेपछि यो मान्छे त यस्तो रहेछ, त्यो पनि तपाईँले चाहिँ फेरि फोरकास्ट गर्नुहुन्न, तपाईँले उसको अगाडि भन्नुहुन्न, किनभने उसको आफ्नो डिग्निटीको कुरा पनि हो होइन। त्यस्तो फटा गर्ने चोरहरूको पनि त्यो पनि आफ्टर अल त ऊ पनि एउटा मान्छे हो नि त, व्यक्ति हो, त्यसको व्यक्तिको एउटा हामीले डिग्निटीको ख्याल चाहिँ गर्नुपर्छ। अब रेड ह्यान्ड भनेको अर्कै कुरा हो अथवा अरूसँग तर्किनु भनेको अर्कै कुरा हो, त्यो चाहिँ तपाईँको त्योबाट स्केप गर्ने कुराहरू हो। साइकोलोजीले ती कुराहरू भन्छ। अझै अलिकति तपाईँको चाहिँ थोरै गाह्रो भयो भने चाहिँ कन्सल्टेसनको कुराहरू भन्छ होइन, गाइडेन्स र तपाईँको चाहिँ काउन्सिलिङको कुराहरू गर्छ, त्यतातर्फ जानु पनि पर्ने हुन्छ। तर म के भन्न चाहन्छु भने यहाँ आजभन्दा करिब 20-25 वर्ष अगाडिसम्म पनि साइकोलोजीलाई यति गहिरो तरिकाले नेपाली समाजले स्वीकारेको थिएन। यो पनि कुनै विषय हो र भन्थ्यो, जब म पढाउन जान्थेँ, अनि साइकोलोजी पनि कुनै विषय हो र भनेर भन्थेँ कि।
ए हजुर।
अहिले आएर साइकोलोजी के रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ बताइराख्नु पर्दैन।
हो।
त्यस्तो स्थितिमा हाम्रो एकदम छिटो फड्को हामीले मारेका छौँ नेपालमा, मलाई त्यस्तो लाग्छ।
हो
अरू ठाउँमा त छँदैछ होइन, विकसित देशको त कुरै नगरौँ।
हो हो।
कुनै पनि कुरालाई अलिकति थोरै पनि थोरै तलमाथि देखियो भने कन्सल्टेसनको कुराहरू आइहाल्छ होइन। अब नेपालले पनि बिस्तारै बिस्तारै यो क्षेत्रमा काम गर्छ, तर सब पुग चाहिँ छैन होइन। तर अब मान्छे अवेर हुँदैछन् जस्तो मलाई लाग्छ। र पछिल्लो दिनमा धेरै साइकोलोजिकल काउन्सिलरहरू एकदमै तयार भइसकेका छन्, त्यसले गर्दा त्यो पनि एउटा पोजिटिभ जस्तो मलाई लाग्छ।
हजुर आफैले चाहिँ काउन्सिलिङ चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
म चाहिँ मेरो चाहिँ विषय चाहिँ बाल सानो नानीहरू र स्कुल र मेरो एजुकेसन भएको हुनाले म चाहिँ प्रोफेसनली चाहिँ म गर्दिनँ।
ए
तर अब कसै कसैले चाहिँ अब त्यो गर्थेँ म, यहाँ बस्दा त म गर्थेँ, मेरो चाहिँ क्लास के अरे सेसनहरू हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
ए ए ओके।
अहिले चाहिँ मैले त्यस्तो गरेको छुइनँ, तर गर्छन्, अहिले धेरै एभाइलेबल छन्, संस्थागत हिसाबले नै उनीहरू चाहिँ दर्तावाल नै तपाईँको भइसक्नु भएको छ।
ए ए
अब उता पढ्नु पढाउने एउटा कुरा भयो, तर त्यसलाई चाहिँ एउटा चाहिँ जस्तै डक्टर्सहरूको लागि अब एउटा के अरे हुनु जरुरी छ नि, सर्टिफाइडदेखि लिएर तपाईँको अब एउटा चाहिँ उनै लिनु जरुरी छ, दर्ता नम्बरै लिनु जरुरी छ। त्यस्तै अब धेरै तयार भइसकेको अवस्था चाहिँ छ यहाँ।
जस्तो अघि यहाँले जस्तो ह्युमन बिहेभियर भन्नुभयो नि, मान्छेको चाहिँ बानी व्यवहार भन्ने कुरो डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट खालको हुने, अथवा अब जस्तो मलाई मान्छेले क्यामेरामा हेर्दाखेरि एकदम तिमी त कस्तो डिसेन्ट छ, कस्तो सोझो होइन, एकदमै सफ्ट स्पोकन रहेछौ भनेर भन्छ होइन। अब मलाई साथीभाइले फेरि भेट्यो भने तिमी यार कस्तो हुन्छ नि, अब झगडालु स्वभाव पनि हुन्छ कहिलेकाहीँ। अनि त्यस्तो त लाग्दैन भनेर। अब एकदम क्लोज फ्रेन्डसँग त कहिलेकाहीँ झगडाहरू हुन्छ, अब स्पोर्ट्समा केही कुराहरूमा त्यस्तो हुन्छ होइन। त्यो भन्नाले एउटै कुराले मात्रै त मान्छेलाई जज गर्न सकिँदैन रहेछ जस्तो। अनि कतिपय अवस्थामा कतिपय कन्टेक्स्टमा एकदमै हरेक हिसाबले सोझो इमान्दार देखिने मान्छेको व्यवहार, अघि हजुरले पनि अलिकति इक्जाम्पल पनि दिनुभयो नि, हेर्दाखेरि सबै हिसाबले ठिकठाक छ तर उसले चाहिँ होइन बाहिर देखाउने एउटा कुरा र भित्र चाहिँ उसको जो गतिविधि हुन्छ त्यो चाहिँ अलिकति डेन्जरस पनि हुनसक्छ भनेर।
फरक छ। हजुर
त्यो कसरी त्यसलाई चाहिँ साइकोलोजीले कसरी अध्ययन गर्छ?
हजुर, यसलाई चाहिँ अब एउटै वर्डमा भन्न मिल्दैन। म अलिकति यो अध्ययनकै विषय हुन्छ र अलिकति विश्लेषणात्मकै हुन्छ, तर छोटोमा मैले यदि भन्नुपर्छ भने समयको पनि यो छ, छोटोमा भन्नुपर्दाखेरि ह्युमन बिहेभियर आफैमा चाहिँ एकदम कम्प्लिकेटेड हो।
हो हो, कम्प्लिकेटेड।
एकदम हाम्रो चाहिँ के भन्नु, यो हाम्रो जति पनि हाम्रो यो तन्तु छ नि मस्तिष्कमा, यसलाई एउटा तारको रूप दिने हो भने चाहिँ तपाईँको कति सय किलोमिटरसम्म जान्छ भन्न सकिँदैन। त्यो तन्तुहरूले चाहिँ तपाईँको हाम्रो चाहिँ एक्सपिरियन्सहरूलाई समेटेर राखेको हुन्छ है। एक एक कोशिकाहरू अथवा सेल्सहरूले हाम्रो सानोभन्दा सानो, धेरै ठुलोभन्दा ठुलो चाहिँ अनुभवहरूलाई यसले यसको कामै स्टोर गर्ने हो। मेमोरी भन्छ नि हामी, मेरो कसै मेरो मेमोरी एकदम राम्रो छ, मेरो मेमोरी एकदमै कमजोर छ भन्छ नि होइन।
हो हो हो
सर्ट टर्म मेमोरी भन्छ, लङ टर्म मेमोरी भन्छ।
हो
अनि यो भन्ने यो तन्तुकै काम हो। हामीलाई अचम्म लाग्न सक्छ। त्यही तपाईँको चाहिँ के छ भने एलन मस्कको पनि त्यही हो ब्रेन।
हो हो हो
अनि एउटा सिम्पल साधारण एउटा क्लर्कको काम गर्ने मान्छेको पनि त्यही ब्रेन हो। तर त्यो दुइटैको ब्रेनमा के फरक छ भन्ने खालको कुरा उसको सर्कमस्टान्सेसहरूले, उसको रेयरिङ प्र्याक्टिसेसहरूले, अथवा जहाँ ऊ जन्म्यो र हुर्क्यो र जे जे उसले सिक्यो त्यसले फरक फरक सन्दर्भमा फरक फरक परिवेशमा गरेको हुनाले ऊ एलन मस्क भयो अथवा जन हपकिन्स होइन, जो विगत केही वर्ष अगाडि बित्नुभयो होइन। अनि तपाईँको चाहिँ एउटा सामान्य हामी जस्तो सामान्य मान्छे हो। यो तन्तुको चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो उसमाथि भर पर्छ के। अनि यही तन्तुले चाहिँ तपाईँको यही भित्र तपाईँको चाहिँ के छ भने साइकोलोजिस्ट भन्दा तपाईँले कतिको नाम सुन्नुभएको होला होइन, यो तपाईँको चाहिँ के छ भने व्यक्तिको व्यक्तित्व जो हामीले हेर्छौँ त्यो देखिने हो, पेरिफेरल हो, त्यो देखिन्छ। अनि मान्छेको इन्टर्नल एउटा व्यक्तित्व हुन्छ होइन, इन्टर्नल एउटा व्यक्तित्व हुन्छ। त्यो व्यक्तित्व चाहिँ तपाईँको चाहिँ के छ भने देखिँदैन, त्यो देखिँदैन, हिडन हुन्छ।
हिडन।
जस यसलाई चाहिँ साइकोलोजिस्टहरूले अथवा विशेषज्ञहरूले चाहिँ आइसबर्गको नाम दिनुभएको छ है।
ए
त्यो जुन भित्र जुन हामीले एउटा व्यक्तिलाई हेरिरहेको हुन्छौँ नि, मैले चाहिँ विश्वलाई देखिरहेको छु, विश्वको मैले कति पर्सेन्ट देखिरहेको छु भने जस्ट आइसबर्गसँग मैले कम्पेयर गर्न मिल्छ। आइसबर्गको टिप मात्रै देखिन्छ क्या थोरै, अनि तपाईँको चाहिँ 95% भन्दा मोर देन 95% चाहिँ तपाईँको समुद्रको पानीभित्र लुकेको हुन्छ।
ए
व्यक्तित्व त्यही हो, व्यक्तित्व त्यही हो, त्यस सबैको जो चाहिँ नर्मल छ, एबनर्मललाई चाहिँ हालिन सकिँदैन।
त्यही हो सबैको।
जसको अब ड्यामेज भइसक्यो, ब्रेन राम्रो थियो तर उसको एक्सिडेन्टले गर्दा अथवा ड्रग्सहरू लिएर ड्यामेज भइसक्यो, उसको कुरा होइन। सिम्पल मान्छेको चाहिँ ठ्याक्कै उसको ब्रेन चाहिँ तपाईँको जुन टिप अफ आइसबर्ग हो त्यो चाहिँ हामीले हेर्छौँ व्यक्तित्वको कुरा। अनि त्योभित्र यति कुराहरू छन्, इड छ, इगो छ, सुपर इगो छ है। इड छ, इगो छ, सुपर इगो छ र यो यसले व्यक्तित्व बनाउँछ। अब धेरै व्याख्या नगरौँ, लामो हुन्छ होइन, अनि बोरिङ पनि होला।
हजुर
यो इड, इगो र सुपर इगोले हाम्रो व्यक्तित्व तयार हुन्छ। यदि हाम्रो चाहिँ इडले बढी चाहिँ इडियट भन्छौँ नि हामी, त्यो इडबाटै नै बनेको हो त्यो इडियट, इडको इडियट, त्यो भनेको यति पतुर हुन्छ कि त्यो जति सम्झाए पनि मान्दै मान्दैन क्या।
ए ओके, इडियटको इड, इडियट।
जस्तै अर्काको बारीमा एकदम राम्रो अम्बक फलेको छ, सुन्तला फलेको छ, पहेँलपुर भएको छ, कति लोभ लाग्छ नि खाउँ भनेर, जाउँ कुटाइ खाइन्छ। अथवा कस्तो खालको मान्छे रहेछ सोमत नभएको भन्ने हुन्छ नि, गाली खाइन्छ नि, भएन भने कुटाइ पनि खाइन्छ।
भन्छ।
सानो बालबच्चा सानो सानो छन् त कुटी पनि दिन्छ नि होइन। अनि हाम्रो चाहिँ सुपर इगोले भन्छ नजाऊ नजाऊ त्यहाँ कुटाइ खाइन्छ भन्छ नि होइन। अनि के अरे इडको कुरा गर्दा इडले भन्छ जाऊ तिमी तिम्रो मनमा पलायो त्यो कुरा तिम्रै हो, तिमीले खानै पर्छ, टिप्नै पर्छ।
अँ, अँ, अँ,
कसरी हुन्छ, राति टिप, बिहान टिप, दिउँसो टिप, कोही मान्छे नभएको बेलामा टिप, अथवा त्यसको पर्खाल छ त्यसलाई नाघेर टिप, अथवा तानेर टिप, कसरी टिप, त्यो तिम्रो काम हो, तिमीले त्यो त्यो आफ्नो इच्छालाई पुरा गर्नै पर्छ।
उम्, उम्, उम्,
त्यो हिसाब त इगोले के भन्छ, ओहो अहिले पख है पख होइन, पख पख पख, ब्यालेन्स गर्छ क्या त्यसले, इगोले चाहिँ होइन।
उम्। ए, एकछिन ए, इगोले चाहिँ। ए, ओके ओके।
कोही भन्छ नि इगोइस्ट छ भनेर, धेरै नै ऊ भयो भने चाहिँ इगोइस्ट भन्छ नि।
अँ, अँ,
एक्चुअली इगो यति राम्रो काम गर्छ, इडलाई सुपर इगोलाई कन्ट्रोल गर्छ क्या है।
ए ए, अँ,
दुइटैलाई भन्छ ल त गई पनि नजा नजा, खानु चाहिँ पर्छ ठिक छ, तर त्यसरी चाहिँ टिपेर होइन, चोरेर होइन, लुछेर होइन भन्छ कि।
उम्, उम्, अँ, अँ,
अनि त कसरी त भनेपछि त्यहाँपछि दिन्छ है आइडिया, किनेर खा, मागेर खा, के अरे कोही नभएको बेलामा चाहिँ ठिकै छ त्यो खा गरेर हुन्छ, अथवा ठिकै छ यसपालि भएन अर्कोचोटि कुनै बेला खाउँला भनेर त्यसरी आफूलाई त्यो इगोले चाहिँ सम्झाउँछ बुझाउँछ।
उम्, उम्, अँ, उम्,
त्यसले हामीलाई चाहिँ हाम्रो व्यक्तित्वलाई, हाम्रो पर्सनालिटीलाई चाहिँ त्यसले इन्फ्लुएन्स गर्दै इन्हान्स गर्दै लान्छ।
उम्, हो,
त्यसलाई हामी त्यसरी लिनुपर्छ छोटोमा भन्नुपर्दाखेरि।
उम्,
अनि त्यसले गर्दा मैले यहाँ के भन्न चाहेँ भने यो अति नै विस्तृत विषय भएको हुनाले हामीले यसै चाहिँ भन्न मिल्दैन।
हो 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 हो
यदि मैले भनेँ भने चाहिँ त्यो अलिकति सही मैले चाहिँ त्यो न्याय गर्दिनँ। अनि त्यसले गर्दा यो व्यक्ति व्यक्तिमाथि भर पर्छ, त्यो व्यक्तिको कस्तो वातावरणमा ऊ चाहिँ जन्मियो, हुर्कियो र यहाँसम्म आयो र उसको व्यक्तित्व त्यो तरिकाले बन्छ।
हो हो, उम्, उम्,
र हामीले हेर्दाखेरि कसैलाई पनि भन्छ नि कम चाहिँ आँक्नु हुँदैन भन्छ नि होइन, मूल्याङ्कन कम गर्नु हुँदैन।
उम्, उम्, हो,
के छ के छ त्यो मान्छेको भित्र होइन, हेर्दाखेरि लाटो जस्तो देखिन्छ तर त्यो भित्र कथा सागर छ होला है, त्यस्तो मान्छेहरू पनि छ नि त है।
एक्ज्याक्टली एक्ज्याक्टली। अँ, हो, हुन्छ नि, हुन्छ नि।
अब हेर्दा चाहिँ बडा चलाक छ एकदमै, ऊ त के के नहोला संसारैलाई उसले चाहिँ एकदमै कन्ट्रोल गरेर राख्ला भनेर भित्र त जिरो हुन्छ फेरि, उसँग कुनै योग्यता नै छैन, खालि बकमफुसे कुरा गरेर।
उम्,
अब त्यसको मूल्याङ्कन त्यो तरिकाले हुन्छ। यसरी हो होइन। त त्यसको लागि समय लाग्छ होइन, अध्ययन गर्नुपर्ने हुन्छ, सूक्ष्म अध्ययन गर्नुपर्छ, अध्ययन मात्रै गरेर हुँदैन।
उम्,
अनि मात्रै हामीले कसैको व्यक्तित्वको विषयमा केही भन्न सक्छौँ भन्ने चाहिँ हो।
उम्। सम्बन्धित व्यक्तिलाई चाहिँ उसको आफ्नो उसको मनोविज्ञान ऊ आफैले चाहिँ राम्रो ढङ्गले अध्ययन गर्न सक्छ। ऊ आफ्नो सम्बन्धित मान्छे जस्तो म मेरै।
सम्बन्धित मान्छेले त्यो त 100% हो, त्यो त आध्यात्मले पनि भन्छ, ओशोले भन्छ होइन, तपाईँको चाहिँ के छ साइकोलोजीले पनि भन्छ होइन।
अँ अँ
आफ्नो त्यो अन्तर्दृष्टि भन्छ क्या, अन्तर्दृष्टि, त्यो अन्तर्दृष्टि चाहिँ हाम्रो कस्तो छ त्यो हामीमाथि नै भर पर्छ।
अँ, उम्,
मेरो भित्रको कुरा त अरूले कसरी भनिदिन्छ, उसले त एउटा अनुमान गर्ने मात्रै हो।
हो हो, अँ अँ अँ, उम्,
हाम्रो बिहेभियर देखेर, चाहे त्यो लुकेर हेरोस् होइन, बिहेभियर अध्ययन गर्नको लागि अगाडि आउँदाखेरि त्यो बाहिर ननिस्किन पनि सक्छ, त्यो लुकेर पनि हेर्नुपर्ने हुन्छ होइन, लुकेर पनि अध्ययन गर्नुपर्छ।
ए, अँ अँ,
त्यो छ, साइकोलोजीले दुइटैलाई उ गर्छ होइन, प्रेफर गर्छ।
ए, अँ,
तर मेरो मनको मालिक त मै हो, म जे सोध्छु मेरो मस्तिष्कभित्र मेरो विचारले कसरी मलाई गाइड गर्छ त्यो त मलाई थाहा छ नि।
उम्,
त्यसले गर्दा मान्छे सबैबाट भाग्न सक्छ, मनबाट भाग्न सक्दैन भन्छ, आफूबाट भाग्न सक्दैन भन्छ नि, त्यो सिम्पल वर्डमा त्यो सही हो।
उम्, हो,
अन्तर्दृष्टि, त्यसलाई चाहिँ सेल्फ के अरे के भन्छ अवेरनेस भनौँ अथवा सेल्फ चाहिँ इन्साइट भनौँ है।
सेल्फ, अँ अँ,
अब त्यो इन्साइटलाई हेर्ने चाहिँ हामी आफै हो, सेम हो।
हो,
त्यसले गर्दा हामी आफ्नै प्रयासले गर्दाखेरि वातावरणले तपाईँलाई साथ दियो, तपाईँ विश्व लिम्बू बन्नुभयो, तर तपाईँभित्र त्यो तपाईँले आफ्नो भित्रको कुरा तानेर होइन त्यसलाई निचोरेर नल्याउनु भएको भए तपाईँ आज तपाईँ हुनुहुन्थेन।
उम्,
त्यस हुनाले चाहिँ त्यो मान्छेले बुझ्छ, हेर्छ, जससँग विवेक छ, जससँग तर्कशक्ति छ, जसले चाहिँ अलिकति बुझ्न सक्छ र जोसँग शब्द भण्डार छ, उनले गर्न सक्छ।
उम्, उम्, जस्तो यसले चाहिँ पोजिटिभिटीतिर जाने सन्दर्भमा साइकोलोजीले कसरी काम गर्न सक्छ?
पोजिटिभिटीमा जानको लागि अब साइकोलोजीले चाहिँ यो गर त्यो गर त भन्दैन, त्यसले त ह्युमन बिहेभियरको चाहिँ उ गर्छ, अध्ययन गर्छ र उसलाई एउटा क्याटेगोराइज गर्छ, त्यति हो।
भन्दैन। उम्, उम्, उम्,
अरू बाँकी चाहिँ राम्रो गर, पोजिटिभिटीमा जा अथवा त्यो भन्ने कुरा चाहिँ तपाईँको फेरि दर्शनशास्त्रको कुरा हो त्यो होइन, मोरालको कुराहरू हो होइन, त्यो हो।
उम्, उम्, मोरलको कुरा भयो। उम्,
तर केही हदसम्म साइकोलोजीले पनि काउन्सिलिङ गर्दा, गाइडेन्स गर्दा त्यो मेथड पनि त्यो मेथडोलोजी पनि अपनाउँछ।
उम्, उम्, उम्,
त्यस अर्थमा चाहिँ तपाईँको एउटा राम्रो साइकोलोजिस्टले धेरै राम्रो चाहिँ होइन विश्लेषण गर्ला, तर धेरै राम्रो चाहिँ उसले चाहिँ काउन्सिलिङ पनि गर्न सक्ला, तर उसले गर्ने प्रयासै हो तपाईँको आफ्नो सेल्फबाट जागेर आउनुपर्छ। सेल्फ मोटिभेसन हुनु पऱ्यो। साइकोलोजीले सेल्फ मोटिभेसन पनि पढाउँछ होइन, त्यो अध्ययन गर्छ। अनि त्यस पछाडि तपाईँको सेल्फ अवेरनेस पनि हुनु पऱ्यो र यसको साथसाथै सेल्फ एफिकेसी पनि भन्छ, एफिकेसी पनि हुनु पऱ्यो। आफूमा चाहिँ म गर्न सक्छु, म गर्छु र गरेर देखाउँछु भन्ने खालको भाव पनि हुनु पऱ्यो, अनि मात्रै हुन्छ, नभए त केही काम गर्दैन। र यो कुरालाई चाहिँ निकालेर ल्याएर चाहिँ साइकोलोजीले राखिदिन्छ। कतिसम्म गर्ने नगर्ने भन्ने कुरा फेरि त्यो व्यक्तिमाथि पनि भर पर्छ।
एउटा नर्मल मान्छेले आफ्नो साथीसँगको सम्बन्ध या प्रेमको सम्बन्ध अथवा जुनसुकै खालको सम्बन्धलाई प्रगाढ बनाउनलाई सम्बन्धित जस्तो व्यक्तिको बारेमा उसको साइकोलोजीलाई नर्मली थाहा पाउने त्यस्तो केही कुराहरू जो हामी नर्मल मान्छेले थाहा पाउँछौँ त्योभन्दा अरू केही आइडियाहरू जस्तो तपाईँ साइकोलोजिस्ट भएको हिसाबले।
अब यस्तो छ, जानकारी नहुनु 100% माफ, जानकारी हुनु भनेको you don't have the capacity for forgiveness. तपाईँले चाहिँ तपाईँलाई थाहा छैन अथवा मलाई थाहा छैन, म माफी पाउँछु। तर फेरि कानुनले त्यो भन्दैन। फेरि कानुनले भन्छ तिमीलाई थाहा होस् नहोस्, तिमीले गल्ती तिमीबाट भएको छ, तिमी चाहिँ सजायको भागदारी हो भन्छ कानुनले चाहिँ।
कानुनले।
तर साइकोलोजीले केही हदसम्म अब मलाई थाहा नभएसम्म म माफी पाउँछु होइन, तर मैले थाहा पाइसकेँ, मलाई थाहा छ केही सिद्धान्तहरू होइन, सोसल साइकोलोजीको कुराहरू मलाई थाहा छ, ह्युमन बिहेभियरको कुरा थाहा छ, त्यो पनि सैद्धान्तिक रूपले थाहा छ मलाई भने मैले यसरी नै ह्वात्तै सट्टै मैले केही भन्न सक्दिनँ, मैले भन्नु हुँदैन, त्यो मेरो ऊ। तर एज अ लेम्यान एउटा सामान्य व्यक्तिहरूले अथवा समुदायले समूहले साइकोलोजीको, ह्युमन साइकोलोजीको चाहिँ त्यो के भन्नु त्यसलाई सैद्धान्तिक रूपले उसले फलो नगरे पनि त्यसको केही राम्रो पक्षलाई उसले फलो गरिरहेकै हुन्छ। अब कतिपय समुदायमा चाहिँ तपाईँको चाहिँ भनौँ न इनहेलिङ अथवा भनौँ न हिलिङ प्रोसेसहरू छ है। हिलिङ प्रोसेस भनेको त्यो एउटा साइकोलोजिकल प्रोसेस पनि हो। जस्तै हामी एउटा म सामान्य सानो उदाहरण दिन चाहन्छु यहाँ। जस्तै हामी बिरामी पऱ्यौँ, अब म सहरमा छु, ठिकै छ, म चाहिँ अब डक्टरसँग जान्छु। तर एउटा गाउँ दुर्गम ठाउँमा जहाँ डक्टर अथवा मेडिसिनको चाहिँ पहुँच छैन, त्यो ठाउँमा त म त कहाँ जान्छु त?
हो हो।
म धामीकोमा जान्छु, झाँक्रीकोमा जान्छु होइन, फेदाङबाकोमा जान्छु होइन।
झाँक्रीकोमा। अँ, अँ,
त्यो भनेको त उसले पनि एउटा साइकोलोजिकल प्रोसेस नै गरिदिएको हुन्छ, अपरेसन पो गर्न सक्दैन।
हो। उम्, अँ, अँ,
बाँकी उसले चाहिँ हाम्रो ब्रेनलाई वास गर्छ, ब्रेनलाई चाहिँ अलिकति राहत दिने काम गर्छ।
अँ, अँ, अँ,
अब तिमीलाई निको हुन्छ है, मैले यति गरिदिएँ, अब तिमीलाई निको हुन्छ। त्यसले त्यो चाहिँ साइकोलोजी हो फेरि है।
अँ, अँ,
है त्यो मलाई म अलिक बिसन्चो भएँ, म गएँ धामीकोमा, धामीले फुकफाक गरिदियो, मलाई अलिकति रिल्याक्स भएको छ है भनेर भन्यो भने त्यो साइकोलोजिकल ट्रिटमेन्ट हो।
उम्, उम्,
त्यो भनेको उनीहरू त पढेर आएको होइन, तर समाजमा व्याप्त छ।
उम्, हो।
भनेको जबदेखि मान्छेको जन्म भयो, अस्तित्व आयो, अस्तित्वमा आयो मान्छे र ऊ सामाजिक प्राणी भएर बस्न थाल्यो होइन, समूह बनाएर बस्न थाल्यो, एउटा बर्डर, देशको बर्डर बनाएर बस्न थाल्यो।
उम्,
साइकोलोजीको जन्म त्यहीँदेखि हो, जहाँ पहिलो व्यक्ति जन्मेको थियो त्यहाँदेखि नै साइकोलोजीको जन्म अस्तित्व छ भन्ने कुरा हो।
उम्, उम्,
तर त्यसलाई चाहिँ सैद्धान्तिक रूपले ढाल्नको लागि केही समय लाग्यो र अहिले पनि व्याप्त छ। हामीले चाहिँ गर्न त सक्छौँ होइन, भन्न सक्छौँ, राहत दिन सक्छौँ उहाँहरूलाई।
उम्,
कोही अब त्यो उसलाई के चाहिएको छ त्यो खालको हामीले उहाँहरूलाई सुझाव, सल्लाह सुझाव दिन्छौँ। त्यो भनेको पनि एउटा साइकोलोजिकल एउटा के हो भने ट्रिटमेन्ट नै हो, गर्ने बिहेभियर थेरापी नै हो।
उम्, उम्,
तर तपाईँको चाहिँ उसमा सैद्धान्तिक रूपले गरिनौँ भने एउटा साइकोलोजिस्टको लागि अथवा साइकेट्रिस्टको लागि त्यो चाहिँ रङ प्रोसेस हुनसक्छ।
उम्,
त्यसले गर्दा त्यहाँ चाहिँ अलिक हामीले विचार चाहिँ पुर्याउनुपर्छ। अदरवाइज हामी सामान्य जीवनमा सानो बच्चा लड्छ, रुन्छ, ए ठिक भयो ठिक भयो, ल ल फुकिदियो, अलिक त्यसमा अलिकति भन उ गरिदियो होइन, पप्पी गरिदियो, ल तिमी अब ठिक भयो, बच्चा रमाउन थाल्छ।
अँ, अँ, अँ,
त्यो साइकोलोजी हो नि, हो त्यो हो।
हो।
त्यसले गर्दा यो व्याप्त छ, हरेक ठाउँमा व्याप्त छ।
उम्,
घरमै छ साइकोलोजी, समाजमै छ साइकोलोजी, राजनीतिमा छ साइकोलोजी, देश चलाउँदा छ साइकोलोजी, उद्योग धन्दा चलाउँदा छ साइकोलोजी, जहीँ तहीँ छ साइकोलोजी।
उम्, उम्, उम्। मान्छेको जीवनको हरेक पहलुमा चाहिँ साइकोलोजी छ, अभिन्न अङ्ग।
जी अभिन्न अङ्ग, अभिन्न अङ्ग। तर त्यही हो, नर्मल हुनु पर्यो। अब एबनर्मल भइसक्यो भने विभिन्न कन्डिसनले हुन्छ, सिचुएसनले हुनसक्ला, त त्यसको अर्कै लाइन भइगयो, त्यो पाटो अर्कै भयो फेरि, होइन? त्यो निको हुनसक्छ, त्यो मान्छे निको गराउनेतर्फ चाहिँ लाग्नु पर्यो। अदरवाइज सबैमा चाहिँ हामीले साइकोलोजीको हामीले उ गरिरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ।
मैले हजुरलाई चाहिँ अलिकति अझै मैले एउटा एकदम लेम्यानको जस्तै क्वेसन सोधे हो खासमा चाहिँ, जस्तो साथी सम्बन्ध या सङ्गत ठिक छ या छैन भनेर जाँच्ने पनि केही तपाईँसँग, जस्तो मसँग त केही एउटा मेरो आफ्नो मानक होला, अलिकति केही फरक त्यस्तो केही हुन्छ?
हजुर।
जस्तो मेरो साथी या मेरो सङ्गत या मेरो साथीत्व, मेरो प्रेम सम्बन्ध अथवा कुनै पनि सम्बन्ध ठिक छ कि छैन, अथवा यो मान्छेसँग मैले जे गरिराखेको छु त्यो ठिक छ कि छैन भनेर मैले अब्जर्भ गर्ने त्यो एउटा नर्मल जुन मेरो प्रोसेस छ, त्यो पनि अब साइकोलोजी नै होला, तर अलिक विशिष्ट केही छ भन्नु खोजेँ मैले।
अब त्यो चाहिँ तपाईँको कस्तो हो भने साइकोलोजिस्टको चाहिँ दृष्टिबाट हेर्नुहुन्छ भने चाहिँ अब त्यो अलिकति फरक हुन सक्ला, होइन? तर सामान्य हिसाबले चाहिँ त्यो केही फरक छैन।
ए
यस अर्थमा तपाईँ साइकोलोजिस्टकोमा जानुहुन्छ के को लागि? कन्सल्टेसनको लागि जानुहुन्छ।
कन्सल्टेन्सी
कन्सल्टेसन किन गर्नुहुन्छ? तपाईँलाई केही प्रब्लम जस्तो अथवा अलिकति कता कता अलिकति मलाई ल्याकिङ भइरहेछ, अथवा मेरोमा आत्मविश्वासको कमी छ, अथवा मैले चाहेको जस्तो भइरहेको छैन, यसको लागि मैले के गर्ने भनेर केही साइकोलोजिकल टर्म्सहरू छ, अथवा केही अब त्यस्तो कुराहरू छन् जसले गर्दा मलाई चाहिँ सहज हुन्छ कि नर्मल हुनलाई भनेर त्यतिखेर चाहिँ त्यो अर्कै पाटो भइगयो, होइन?
प्रब्लम्स ल्याकिङ हो
त्यो यसको अर्थ के हो भने तपाईँले चाहिँ त्यो सेवा लिन चाहनु भएको छ, त्यो चाहिँ साथीसँग पनि लिन सक्नुहुन्छ र एउटा प्रोफेसनल साइकोलोजिस्टसँग अथवा काउन्सिलरसँग पनि तपाईँ लिन सक्नुहुन्छ। त्यतिखेर चाहिँ तपाईँको कुरा हुन सक्ला, तपाईँले कुरा ओपन गरेर भन्नु सक्नु पर्यो, के चाहिँ प्रब्लम आयो तपाईँलाई, कहाँ चाहिँ के चाहिँ विश्वासको कमी छ कि आत्मविश्वासको कमी छ कि तपाईँ आफ्नो साइडबाट कमी छ कि तपाईँको एगेन्स्टको तर्फबाट कमी छ कि, त्यो सबै कुराको चाहिँ तपाईँ स्वयं नै गर्न सक्ने अवस्था नभएको हुनाले तपाईँ कन्सल्ट गर्नुभएको छ। तपाईँ कन्सल्ट गर्दाखेरि त्यो कन्सल्टेसन सर्भिस दिनेले अथवा तपाईँलाई सुझाव दिनेले, सल्लाह दिनेले केही न केही उसले त टेक्नोलोजी जानेको छ, होइन? अनि उसले चाहिँ त्यो तरिकाले अप्नाउँछ, तर कसरी त्यो म भन्दिनँ, होइन? त्यो चाहिँ अब होइन, त्यो छ, त्यो चाहिँ अब प्रोफेसनलिजमको कुरा भयो, होइन?
त्यो त व्यवहारिक कुरा भयो त्यो।
तर त्यो चाहिँ हो, सकिन्छ यदि तपाईँलाई अलिकति थोरै, किनभने तपाईँलाई केही ल्याकिङ भइरहेको छ भने त्यसले तपाईँलाई अस्थिर बनाउँछ, तपाईँलाई अनरेस्ट गर्छ, होइन? अनि त्यो चाहिँ त्यसले तपाईँको अरू कुरामा इम्प्याक्ट पार्छ।
हो हो
त्यो इम्प्याक्ट चाहिँ नपरोस् भनेर नि तपाईँ कन्सल्टेसनमा जानुहुन्छ। कन्सल्ट गर्ने मान्छे त्यो पुरा तपाईँको विस्तृत रूपले तपाईँको हरेक पाटोलाई चिनेन भने, जानेन भने त उसले कसरी भन्न सक्छ, तपाईँलाई कसरी सुझाव दिन्छ? त्यसो भए तपाईँले ओपन हुनैपर्छ, खोल्नैपर्छ। यो हाम्रो नेपाली समाजमा भन्ने हो भने हामी समाजमा सजिलै पाउँछौँ कि यो कन्सल्टेसनको कुरा। साथीहरूसँग, आमा बाउसँग बोल्न सक्दैनौँ, अब साथीहरूसँग ल साथी ल है ल यस्तो भयो के गर्ने, साथीहरूले यसो गर्न त, ए यसो गर्न त भन्ने खालको सल्लाह दिन्छ नि। कुनै कुनै सल्लाह राम्रो पनि हुन्छ, हामी त्यसलाई फलो गर्छौँ। तर ऊ त ट्रेन्ड त छैन, तर उसले त्यो साथी भएको नाताले, तपाईँको हितैषी भएको हुनाले, तपाईँको शुभचिन्तक भएको हुनाले तपाईँलाई उसले सल्लाह दिन्छ। हो, त्यो तरिकाले चाहिँ हामीले त्यो भनेको एउटा सामान्य तरिका भयो। तर तपाईँ अलिक बढी क्रिटिकल हुनुभयो भने तपाईँ चाहिँ साइकोलोजिकल आस्पेक्टबाट जाने हो, होइन? जो कि ट्रेन्ड हुन्छ, जो कि तपाईँको चाहिँ पक्का उनीहरूले सेसन लिएरै आफूलाई ट्रेन्ड चाहिँ के छ भने जे होस् उसले चाहिँ त मनोविदको रूपमा चाहिँ तपाईँलाई चाहिँ ऊ गर्छ। र फेरि यहाँ के पनि छ भने एउटा मनोविद र एउटा मनोविश्लेषक फेरि दुई फरक कुरा हो फेरि, है।
फरक छ।
यो त्यसो हुनाले धेरै टर्मिनोलोजीमा नजाउँ भन्न खोजेको मैले, नभए हामी हराउँछौँ भनेर।
हो। हस् हुन्छ। अब यो टपिक यति नै, अब करिब अन्तिममा छौँ हामी। जस्तो तपाईँ बेलायतमा बस्नुहुन्छ, नेपाल आउनु भएको छ, नेपालको पोलिटिक्सलाई पनि अलिकति निहालिराख्नु भएको छ, तपाईँले आफ्नो पुस्तकमा पनि जेनजी आन्दोलनलाई पनि अलिकति छुवाउनु भएको छ। सो के परिवर्तन नेपालको पोलिटिक्समा देख्न चाहनुहुन्छ? किनभने भर्खरै तपाईँले धरानमा म सँगसँगै हामी सँगै थियौँ, हर्क सम्पाङलाई पनि सर्टली भेट्नुभयो होइन, त्यहाँको माहौल अथवा समग्र नेपालको यो परिवर्तनको कुराहरू भइरहेको छ होइन, अनि यस सँगसँगै जस्तो अलिकति चाहिँ पोलिटिक्समा फिमेल पार्टिसिपेसनको कुराहरू कतिको चेन्जेस देख्नु भएको छ होइन, यो कुराहरू सबै अलिकति सार संक्षेपमा।
संक्षेपमा बोल्नु पर्दाखेरि चाहिँ अब अहिलेको स्थिति चाहिँ तपाईँको यदि अब कहाँबाट जाने, जेनजी आन्दोलनदेखि लिने कि अथवा हाम्रो 62 63को आन्दोलनदेखि लिने, अथवा त्योभन्दा अगाडि जाने हो भने हाम्रो चाहिँ होइन 7 सालको आन्दोलनदेखि लिने कि 36 सालको आन्दोलनमा लिने कि होइन 46 सालकोमा लिने कि, यो धेरै पाटो पाटो छ क्या, त्यसोमा नजाउँ।
छ छ छ।
अहिले के छ त होइन, अहिलेको स्थिति के छ? अब मेरो त अब धेरै नै अब भनौँ न, अब म त धेरै पुरानो भइसकेको मान्छे हो।
त्यति धेरै पुरानो पनि होइन तर।
यद्यपि चाहिँ फेरि एउटा कुरा के हो भने मान्छेमा पुरानो भए पनि सोच चाहिँ फेरि नयाँ नयाँ फलो गर्न मलाई मन लाग्छ कि, जबसम्म मलाई साथ दिन्छ होइन मेरो विचारले, मेरो फिजिकले होइन।
हजुर हजुर हजुर।
मैले के भन्न खोजेको भने यो जुन तपाईँले जिज्ञासा राख्नुभयो त्यो जिज्ञासाप्रति चाहिँ म एकदमै जो अचानक अब हामी त्यतिखेर बाहिर थियौँ, म जस्तै कति लाखौँ बाहिर छन्, अब उहाँहरूको परिदृश्यमा आयो है नौलो कुरो नेपालमा जेनजी आन्दोलनको रूपमा।
हो। हो।
अनि हेर्दै गयो अब जेनजी आन्दोलनले अब केही परिवर्तन ल्याउँछ कि भन्ने, किनभने यस्तो छ भन्ने कुरा सबैलाई थाहा छ है, भ्रष्टाचार अप्टिमम लेभलमा छ त्यो थाहा छ।
थाहा छ। व्याप्त छ। हो हो।
अब पहिला पहिला आजभन्दा 20-30 वर्ष अगाडि चाहिँ भाइ भतिजावाद, फरियावाद, नादावाद भन्थ्यो क्या, अहिले त्यो सबै अब त खालि त्यो तपाईँको भ्रष्टाचार संस्थागत भएर गयो कि है, इन्स्टिट्युसनलाइजेसन भएर गएपछि अब चाहिँ अति नै भयो, नाकभन्दा माथि पानी गइसक्यो, तर गर्ने कसले होइन भनेपछि अब जेनजीहरू उठे, लो अब चाहिँ केही परिवर्तन हुन्छ भन्ने चाहिँ थियो होइन।
ए। उम्, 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 उम्,
तर फेरि ठ्याक्कै त्यसैको 24 घन्टा बित्दा नबित्दै त्यो आन्दोलनले अर्कै रूप लियो होइन।
उम्,
अब त्यतातिर नजाउँ, कसले कसको त्यहाँ घुसपैठ भयो, कसले त्यसलाई चाहिँ प्रेरित गर्यो, कहाँबाट, त्यता नजाउँ।
उम्, उम्,
सिङ्गो देशले चाहेको के हो त्यहाँ हामी जानुपर्छ है।
उम्, उम्,
सिङ्गो देशले चाहेको के हो? देश भनेको व्यक्तिभन्दा बाहेक देश बन्नै सक्दैन, भूगोल बाहेक देश बन्नै सक्दैन।
सक्दैन। उम्,
अब विभिन्न समस्याले गर्दा, विभिन्न अब परिवेशले गर्दाखेरि हामी देश छोड्न धेरै मान्छेहरू बाध्य छन्, तर पनि आखिर उहाँहरूको मन, मुटु, मस्तिष्क सबै यतै छ।
उम्, उम्,
अब हामीले चाहिँ चाहेको त यही हो। अहिले मैले अरूको विषयमा भन्न सक्दिनँ, मेरो आफ्नो विषयमा भन्नुपर्दाखेरि मैले पनि परिवर्तन चाहिँ चाहेकै हो, किनभने धेरै लामो समयसम्म देखियो होइन।
उम्, उम्, उम्,
तपाईँको अब जहानिया शासन त मैले देखिनँ, राणा शासन मेरो आमा बाबाहरूले कुरा गर्नुहुन्थ्यो, बाजे बोजूहरूले।
हो।
त्यस पछाडि चाहिँ तपाईँको लामो समयसम्म चाहिँ तपाईँको चाहिँ राजतन्त्र देखियो होइन, निर्दलको सरकार देखियो।
उम्, उम्, उम्,
त्यतिखेर पनि म अब जेनजी जस्तै थिएँ होला होइन।
अँ, अँ,
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रवादी सरकारहरू हेरियो, त्यस पछाडि मिक्स आयो, माओवादी आयो होइन, सारा कुरा आयो। तर जिस्टमा बोल्नु पर्दाखेरि चाहिँ केही परिवर्तन हुँदै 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 आयो र त्यो परिवर्तनलाई संस्थागत गर्दै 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 चाहिँ गइएको छ।
उम्, उम्,
र अहिलेको अवस्थामा आउँदाखेरि अहिले जेनजीलाई, अहिले जेनजीको पछिको चाहिँ के अरे आन्दोलनलाई अहिले नहेरौँ, त्योभन्दा अघिको हेर्ने हो भने देशले चाहेको, एउटा जनसामान्यले चाहेको धेरै कुराहरू पाएका थियौँ हामी 62-63 आन्दोलनपछि।
उम्, उम्, उम्,
जस्तै तपाईँको समावेशिताको कुरा भयो होइन, सङ्घीयताको कुरा भयो होइन, ती सबै त्यसको लागि चाहिँ कति भाषिक आन्दोलन भयो, कति जातीय आन्दोलन भयो, कति अब प्रान्तीय आन्दोलनहरू भयो होइन।
हो, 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 उम्, उम्, हो,
ती सबै मधेस आन्दोलन पनि हेर्नुहोस्, त्यसले मधेस प्रदेश दियो होइन।
उम्,
अब यस्तो कुरा। अनि तपाईँको समावेशीको कुरामा महिलाहरूको चाहिँ होइन, उनीहरूको चाहिँ अब जनसङ्ख्याको आधारमा त पाएनन्, तर केही प्रतिशत चाहिँ तपाईँको होइन 33% महिलाहरूको चाहिँ अब पाए।
हो,
त्यसमध्ये पनि आदिवासी जनजाति महिलाहरूले चाहिँ जस्टिफिकेसन अहिले पनि मतलब जस्टिस सही मात्रामा पाउनु भएको छ जस्तो मलाई लाग्दैन, यद्यपि केही त पाउनु भएको छ। त्यसले चाहिँ हाम्रो राज्यको विभिन्न अङ्गहरूमा चाहिँ उहाँहरूको संलग्नता भयो, सम्भव भयो। यो सब एउटा पोजिटिभ पक्ष भयो होइन। तपाईँको चाहिँ सङ्घीयता अहिले कतिले भन्छन् सङ्घीयता हामीलाई चाहिएकै होइन, होइन, सङ्घीयता हामीलाई चाहिएकै हो। सङ्घीयता हुनु, सङ्घीयता कसरी त्यसलाई चाहिँ फलदायी बनाउने त्यतातर्फ चाहिँ गइएन के, त्यतातर्फ चाहिँ उदासीन भए हाम्रा राजनेताहरू अथवा भनौँ न त्यो संयन्त्र।
उम्, हो, उम्,
त्यसले गर्दा मैले चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमै लिएको। र जेनजी आन्दोलनपछि अझै चाहिँ अब युवा, अब देशले चाहेको के हो त भन्दाखेरि युवा, र युवाको चाहिँ पक्षमा चाहिँ म पनि हो।
उम्,
म वृद्ध भए पनि म युवाको लागि चाहिँ म जहिले पनि, किनभने देश हाँक्ने शक्ति चाहिन्छ है, बल चाहिन्छ, विवेक पनि चाहिन्छ।
उम्, उम्,
त्यो चाहिँ तपाईँको युवा बाहेक अरू कसैलाई हुनै, कसैमा हुनै सक्दैन।
उम्,
फ्रेसले जति गर्न सक्छ, फ्रेसर्सले जति गर्न सक्छ, त्यति पुरानोले चाहिँ गर्न सक्दैनन्। तर पुरानासँग के छ त? अनुभव छ होइन, उनीहरूसँग अलिकति विचार छ, उनीहरूसँग खुबी छ, जसलाई उनीहरूले प्रदर्शन त गर्न सक्दैन, सल्लाह त दिन सक्छ।
हो, उम्, उम्,
त्यसको फ्युजन गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र सायद देश त्यही बाटोमा गइरहेको छ जस्तो मलाई लाग्छ। अरू आन्तरिक कुराहरू म गर्न चाहिनँ यहाँ। कुनै पनि पार्टीलाई मैले नराम्रो र राम्रो म भन्दिनँ। कुनै परिवेशमा, कुनै समयमा, कुनै अवधिमा त्यो ठिक थियो होला, सिग्निफिकेन्सी त्यसको थियो होला, अहिले आएर उसको सिग्निफिकेन्सी चाहिँ हरायो होला। तर पनि हामीले समग्रमा चाहने, चाहे त्यो हामी बाहिरमा बसेको होस् अथवा हामी भित्र बसेको होस्, हामीले चाहेको एउटा शान्त समुन्नत, एउटा चाहिँ के भनौँ सबल, एउटा प्रबल प्रबुद्ध नेपाल हामीले चाहेको हो, होइन?
हो हो हो
अब त्यसको लागि चाहिँ केसम्म गर्न सकिन्छ गर्नुपर्छ, तर युवालाई चाहिँ बिर्सिनु हुँदैन, युवालाई गलत बाटोमा लानु हुँदैन, प्रयोग गर्नु हुँदैन भन्छु म चाहिँ है। अझै पनि समय बितेको छैन, होइन? हुन त अब 21 गते हुँदैछ, तर अझै पनि हाम्रा पुरा म मेरो तपाईँको पोडकास्टबाट चाहिँ म चाहिँ सल्लाह त म दिँदिनँ, तर मेरो आफ्नो विचारमा कस्तो लाग्छ भने ती हाम्रा चाहिँ प्रबुद्धहरू, होइन, हाम्रा चाहिँ अब जो वयोवृद्धहरू भइसक्नु भएको छ उहाँहरूले चाहिँ राम्रो सल्लाह दिएर उहाँहरूले चाहिँ युवाहरूलाई अलिकति अगाडि गर्ने, अलिकति मिलाएर लानुपर्छ र देशलाई चाहिँ पराधीन हुनबाट जोगाउनुपर्छ।
आउनु हो।
फेरि पराधीन चाहिँ दुई किसिमले हुन्छ, एउटा प्रत्यक्ष हुन्छ, एउटा चाहिँ अप्रत्यक्ष हुन्छ। हाम्रो देश लगभग लगभग अप्रत्यक्ष रूपले चाहिँ पराधीन जस्तै भइसक्ने अवस्था चाहिँ म यहाँ उता दिन्न, उदाहरण त म दिन चाहन्न यहाँ, तर लगभग लगभग त्यस्तो स्थिति भइसकेको छ। र यो कस्तो छ भने अहिले देश, कुनै पनि देश निरपेक्ष रहन सक्दैन के, निरपेक्ष रहन सक्दैन, एकअर्कासँग जोडिएकै हुन्छ, तर त्यसको एउटा सीमारेखा चाहिँ हुनु पर्यो, बाउन्ड्री चाहिँ हुनु पर्यो। त्यो बाउन्ड्रीदेखि पार गरेर चाहिँ दखलन्दाजी चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ। र हामी सबै आशावादी रहौँ, राम्रो हुन्छ होला। अब यो आगामी चाहिँ तपाईँको चाहिँ जुन निर्वाचन हुँदैछ, आम निर्वाचन हुँदैछ, त्यो निर्वाचनले एउटा राम्रो रिजल्ट ल्याउँछ भन्ने चाहिँ म चाहिँ आशावादी छु।
जस्तो धरान पुग्नुभयो, हर्क साम्पाङलाई पनि भेट्नुभयो र तपाईँले सुम्निमा पारुहाङको प्रतिमा स्थापनाको लागि चाहिँ तपाईँले पर्सनल्ली पनि 1.5 लाख जति कति सहयोग गर्नुभएको छ।
हजुर हजुर।
साथसाथै युकेबाट हाम्रो भगवान चामलिङ दाईको पहलमा चाहिँ एउटा समिति नै तपाईँहरूले निर्माण गरेर 1 करोड 29 लाख समथिङ होइन, त्यति चाहिँ तपाईँहरूले जुटाउनु भएको छ।
29 लाख, हजुर हजुर।
यो चाहिँ हर्क साम्पाङको लागि अथवा सुम्निमा पारुहाङको लागि अथवा यो संस्कृतिको लागि अथवा के को लागि?
हो, एकदम हामी यसमा क्लियर हुनुपर्छ। कति मान्छेहरूले सोधे के हो पार्टीलाई तिमीहरूले चन्दा दिएको हो भनेर सुम्निमा पारुहाङको नाममा, त्यो एकदम गलत हो, त्यो होइन। यो चाहिँ के छ भने अहिले पो पछिल्लो समयमा पो उहाँ चाहिँ पार्टी दर्ता गरेर होइन उहाँ चाहिँ स्वतन्त्र रूपले चाहिँ लड्न चाहनु भएको होइन।
हो हो हो
त्योभन्दा अगाडि त उहाँ चाहिँ के छ भने उनी पार्टी पनि थिएन, स्वतन्त्र व्यक्तित्व हुनुहुन्थ्यो र धरानको मेयरको रूपमा चाहिँ उहाँले एउटा सांस्कृतिक कुरालाई कसरी जगेर्ना गर्ने र आउने जेनेरेसनको लागि चाहिँ त्यसले कसरी चाहिँ एउटा चाहिँ माइलस्टोन हुनसक्छ भन्ने विचार हामी सबैलाई राम्रो लाग्यो।
हो हो।
हामी जसरी पशुपतिलाई पुज्छौँ होइन, हामी चाहिँ अब कपिलवस्तुलाई पुज्छौँ होइन, त्यस्तै गरिकन अब किराँतीहरूको पनि एउटा आराध्य देवी देवताको अथवा पुर्खाहरूको चाहिँ ठाउँ रह्यो भने त्यो त हाम्रै लागि पनि राम्रै हुन्छ होइन। यो देशै पुरा समावेशीको हिसाबले चलिरहेको अवस्था छ भने हामी सांस्कृतिक रूपले पनि हामी समावेशी हुनुपर्छ। हुन त यो देश सहिष्णु छ, त्यो केही हदमा हामी मान्नुपर्छ, तर पछिल्लो दिनमा चाहिँ अलिकति के भन्नु अलिक बढी उग्रवादी सोचहरूले पनि ठाउँ लिइरहेको अवस्था चाहिँ म देख्छु। त्यो चाहिँ होइन, हामी एक आपसमा सहनशील हुनुपर्छ, सहिष्णु हुनुपर्छ र समावेशी हुनुपर्छ। त्यो क्रममा चाहिँ उहाँले जुन भिजन ल्याउनु भयो त्यो भिजन चाहिँ हामीलाई एकदम राम्रो लाग्यो। त्योभन्दा अगाडि पनि हाम्रो सहयोगहरू त थियो होइन, खानेपानीदेखि लिएर सारा कुरा यताउता, तर यो चाहिँ एक खालले यो प्राकृतिक रूपले सुम्निमा पारुहाङको प्रतिमा मात्रै नभएर यो एउटा संस्कृतिको जगेर्ना गर्नको लागि एउटा सङ्ग्रहालयको रूपमा चाहिँ यो यसको निर्माण हुन्छ भन्ने कुरा हामीलाई एकदमै कन्भिन्सिङ लाग्यो। र यो सहयोगमा चाहिँ तपाईँको किराँतीहरू मात्रै होइन, राई, लिम्बू, याक्खा, सुनवारहरू मात्रै होइन, गैर किराँतीहरूले पनि सहयोग गर्नुभएको छ, भरपुर सहयोग गर्नुभएको छ, अनि मात्रै यो सम्भव भएको छ। र हामीले के अरे हर्क साम्पाङको यो सपनालाई होइन, हामी सबैको साझा सपना हो, साझा सबै नेपालीको यो साझा सपनाको रूपमा फल्न फुल्न सकोस्, चाँडै बन्न सकोस् भन्ने चाहिँ चाहना चाहिँ म राख्छु। शुभेच्छा शुभकामना पनि दिन चाहन्छु। यति हो, यो फरक हो, यो पार्टीसँग सम्बन्धित होइन यो सहयोग।
हस् हस्, हुन्छ, त्यो पनि क्लियर गरिदिनु भयो। Thank you so much for coming दिदी। र तपाईँ बेलायत पनि चाँडै जाँदै हुनुहुन्छ, तपाईँको लागि एकदमै हामी शुभ यात्रा भन्न चाहन्छौँ।
र thank you so much for coming. र तपाईँको आफ्नो विषयमा, तपाईँको जीवन यात्राको विषयमा, पुस्तकको विषयमा, लेखनको विषयमा र मनोविज्ञान जो तपाईँको विषय हो, तपाईँले डक्टरेट गर्नुभएको छ, त्यो विषयमा पनि जानकारी गराइदिनु भयो। अब यो थोरै छोटो बसाइमा धेरै कुराहरू त क्लियर हुन डेफिनेटली सक्दैन, यो एउटा भेग टपिक हो आफैमा। यद्यपि समग्र तपाईँको साहित्यिक यात्रा, तपाईँको जीवन यात्रा, तपाईँको एउटा करियर भनौँ, सबै कुराहरूलाई हामीले समेट्ने कोसिस गऱ्यौँ र यो बसाइ मेरो लागि एकदमै फ्रुटफुल भयो। हाम्रो दर्शक श्रोता, स्पेसली हाम्रो लिसनर्स, उहाँहरूको लागि पनि एकदमै राम्रो भयो भन्ने विश्वाससहित यहाँलाई हामी thank you so much भन्न चाहन्छौँ। र एउटा हाम्रो सानो उपहार छ, हाम्रो विनोद भाइले तपाईँलाई दिनुहुन्छ। यो वार्म ओइल छ हामीसँग, सिल्भर सिक्स कम्पनीको नेपाली प्रडक्ट हो। तपाईँको हुन्छ नि अलिकति केही कुराहरू होइन, बसेरै लिनुभयो हुन्छ दिदी।
उठेर लिउँ, उठेर बसेर। हवस् ल, thank you.
दुखाइहरू केही भयो भने यो चाहिँ मसाज ओइल हो, एकदमै राम्रो काम गर्छ। म आफैले पनि प्रयोग गरिरहेको छु, ट्राई गर्नु होला, बेलायतमै लगेर पनि ट्राई गर्नु होला। बेलायतमा तपाईँ पुगिसकेपछि यसलाई ट्राई गरेर मलाई भन्नु होला दिदी।
धन्यवाद विश्व लिम्बू भाइ। तपाईँले होइन साह्रै राम्रो काम गरिराख्नु भएको छ। तपाईँ आफ्नो समुदाय मात्रै नभएर समग्र नेपाली र समग्र नेपालीहरू विश्वभरि छरिएर बस्नुभएको नेपालीहरू माझ तपाईँ त्यति नै तपाईँ प्रसिद्ध हुनुहुन्छ। तपाईँलाई सबले मन पराउँछ, इभन म पनि सबले मन पराउँछ, म पनि मन पराउँछु तपाईँलाई। तपाईँको प्रस्तुति, तपाईँको प्रश्न गर्ने अनि मान्छेको चाहिँ भित्र अन्तरकुन्तरको कुराहरू केलाउन त महारत हासिल छ तपाईँलाई। र त्यसको लागि चाहिँ म चाहिँ एकदमै खुसी छु तपाईँको स्टुडियोमा आउन पाएँ होइन। तपाईँले मलाई बोलाउनु भयो, मैले त सोचेको थिइनँ, अघि पनि मैले भनिसकेँ, म सायद तपाईँको क्राइटेरियाभित्र पर्दिनँ होला जस्तो लागेको थियो,
किन नपर्ने दिदी? हजुर,
तर तपाईँले दिदी सम्झेर अथवा भगवान् मामाले पनि मलाई अलिकति होइन, भगवान् मामा चाहिँ हाम्रो चाहिँ हुनुभयो होइन, ब्रिजको काम गर्नुभयो।
हो, ब्रिजको काम गर्नुभयो दाइले पनि। हो
अनि त्यसले गर्दाखेरि चाहिँ आज मैले आफ्नो कुराहरू यहाँ राख्न पाएँ। मैले चाहिँ कस्तो भने शीर्षक वाइज मात्रै मैले अथवा एरिया वाइज मात्रै मैले अहिलेसम्म बोलेको थिएँ, तर अहिले चाहिँ यो आजको बसाइले चाहिँ सारा कुरालाई तपाईँले उदिन दिनुभयो कि सुमाया दिदी भनेको सुमाया दिदी यस्तो छ है भन्ने खालको कुराहरू तपाईँले समग्र दर्शकहरूमा श्रोताहरूमाझ पुर्याइदिनु भयो।
हो हो हो
त्यसको लागि धेरै धेरै यहाँलाई म धन्यवाद म तपाईँलाई दिन चाहन्छु। र मैले आफूलाई भाग्यमानी नै ठानेको छु है। एकछिनको लागि म पनि आफूलाई थोरै यङ नै महसुस गरेँ है। र सँगसँगै तपाईँको यो साह्रै मलाई मनपर्छ, तपाईँले सबैलाई चाहिँ दिनुहुन्छ, गिफ्ट गर्नुहुन्छ र यो मैले पनि आज यो गिफ्ट पाएँ, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हो,
र कसरी जान्नुभएछ मेरो दाहिने घुँडा अलिक दुखिरहेकै अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ अब यो म प्रयोग गर्छु र यसले राम्रो रिजल्ट दिन्छ भने म मेरो चिने जानेको लागि पनि म रिकमेन्ड गर्छु होइन।
दुखी पनि रहेछ दिदी। हस् हस् हस्, sure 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 दिदी, sure,
ल यसको लागि धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद। प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, अझै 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 शिखरमा हेर्न पाऊँ,
thank you so much.
शिखरमा हुनुहुन्छ अडिएर बसेको देख्न पाऊँ है भन्दै ल नमस्कार, धन्यवाद।
हस् दिदी, thank you so much, thank you very much.
हस्, धन्यवाद।